सदा चाहिँ हामी साप्ताहिक समीक्षासहित आजको एउटा स्पेसल सेसन पनि लिएर आइरहेका छौँ। स्पेसल सेसनको नाम चाहिँ सरले भन्नुहुन्छ, के रे सर नाम?
Directional movement index, DMI।
DMI, directional index मुभमेन्टको विषयमा आज विशेष विशेष सेसन हुनेछ र त्योभन्दा बाहेक विकली अब नेप्सेको रिभ्यू पनि हुनेछ र यसै गरी चुनाव नजिकै आइरहेको छ।
इन्डिकेटरको विषयमा।
अब हामीले कलश स्टक मार्केटले नियमित रूपमा चाहिँ यो ब्रोकर नम्बर 74ले नियमित रूपमा हामीले सेयर शिक्षा सम्बन्धी कार्यक्रमको सिलसिलामा विकली रिभ्यूहरू गरिरहेका छौँ र यो विषयलाई चाहिँ हाम्रो स्रोत व्यक्तिको रूपमा अशोक सरले लिड गरिराख्नु भएको छ। र यसै गरी अब आउने हप्ता चुनाव भएको कारणले अर्को हप्ता चाहिँ हामीले ठ्याक्क इलेक्सनको भोलिपल्ट हुने हुँदा सबैको मेन्टालिटी पनि इलेक्सनतिर ध्यान जाने र सबै साथीहरूले चाहिँ पार्टिसिपेन्टहरूले लगानीकर्ताहरूको ध्यान चाहिँ इलेक्सन के हुन्छ भन्ने बढी भएको हुने हुँदाखेरि चाहिँ हामीले त्यो हप्तालाई चाहिँ ब्रेक लिएको पनि जानकारी गराउन चाहन्छौँ। र 7 बजिसक्यो, अब हामी समयलाई चाहिँ एकदम ध्यान मध्यनजर गर्दै अबको सेसन चाहिँ अशोक सरले लिनुहुन्छ। अगाडि अशोक सरलाई म अनुरोध गर्छु सर।
Thank you sir. नमस्ते सबैजनालाई। सबैतिर चुनाव लागेको छ है, अब चुनावी माहौल छ सबैजना। फेरि विशेष गरेर होलीको के अरे अवसर छ र होलीको सबैजनालाई अग्रिम शुभकामना। अझ विशेष गरेर तराई र पश्चिममा अझ बढी मानिन्छ होली चाहिँ। यति कुराहरू जानकारी गराउँदै हामी समग्रमा आज एउटा indicator directional movement index DMI, यो मल्टिपर्पज इन्डिकेटर हो। यो मात्र एउटा इन्डिकेटरमा मात्रै मास्टर गर्न सक्यो भने पनि बजारका धेरै कुराहरू चाहिँ पहिचान गर्न सकिन्छ है त। यसमा बाइसेल सिग्नलको रूपमा प्रयोग गर्न सकिन्छ, तपाईँको ट्रेन्ड आइडेन्टिफिकेसनको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ, स्टक ऱ्याङ्किङहरूको लागि तपाईँको चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। मल्टिपल युजेसहरू छ यसको चाहिँ। ट्रेन्ड स्ट्रेन्थ हेर्नको निम्ति यसको प्रयोग गर्न सकिन्छ, तपाईँको चाहिँ बाइसेल सिग्नलको लागि यसलाई प्रयोग गर्न सकिन्छ, त्यस गरी तपाईँको चाहिँ स्टक ऱ्याङ्किङको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ है त, र ट्रेन्ड फिल्टरको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसको मल्टिपल युजहरू छ। र आज हामी सबभन्दा पहिला यसैबाट सुरुवात गर्छौँ। वन्स अगेन यहाँहरू सबैलाई स्वागत छ विकली मार्केट आउटलुकमा। हामी पहिलो पार्टमा आज डाइरेक्सनल मुभमेन्ट इन्डेक्स DMI को विषयमा चर्चा गर्नेछौँ र अनि दोस्रो पार्टमा हामी चाहिँ मार्केट आउटलुकतिर अगाडि जानेछौँ। यति भन्दै म अगाडि बढेँ। मेरो स्क्रिन आइरहेको छ नि है सर?
सर क्लियर छ, आएको छ।
ल, डाइरेक्सनल मुभमेन्ट इन्डेक्स इन्डिकेटर हजुर लाउनु भयो भने यसमा चाहिँ जम्मा जम्मी तिनवटा रेखाहरू हुने गर्छ। पछि हामी रियल चार्टमा पनि हेर्नेछौँ। विशेष गरेर यसले चाहिँ यो आफैमा ट्रेन्ड फलोइङ इन्डिकेटर हो है त। यसले हुन पनि कुनै पनि इन्डिकेटरको हामीले बुझ्न पर्ने कुरा के हो भने तपाईँको चाहिँ एक्ज्याक्ट है त, एक्ज्याक्ट लोमा अब बढ्छ र एक्ज्याक्ट लोमा अब घट्छ भन्ने चाहिँ रेयर छ है त, रेयर छ। अब तिनीहरू फेरि जसले अर्ली सिग्नल दिन्छ उनीहरूको चाहिँ फेरि तपाईँको के हो त भन्दा इन्भ्यालिडेसन पनि त्यति नै धेरै हुने गर्छ। र नर्मल्ली तपाईँको चाहिँ टाइमली हामीलाई बजार अब बढ्ने सम्भावना छ, अझ अब बजार घट्ने सम्भावना छ, वा बजार ट्रेन्डिङ छ वा रेन्जमा छ, यी सबै कुराहरू बुझ्नको निम्ति तपाईँको चाहिँ प्रयोग गरिने मध्येको एउटा इन्डिकेटर हो तपाईँको चाहिँ डाइरेक्सनल मुभमेन्ट इन्डेक्स, यसलाई DMI भनिन्छ सर्टकटमा। यो आफैमा ट्रेन्ड फ्लोइङ इन्डिकेटर हो है त। हजुरहरूले यसमा मात्रै मास्टर गर्न सक्नुभयो भने पनि हेर्नुहोस् है त, यसमा मात्रै मास्टर गर्न सक्नुभयो भने पनि निकै फार बेटर तपाईँको ट्रेडिङ रिजल्ट हुनसक्छ है त। र यसले विशेष गरेर त हाम्रो चाहिँ यसले एउटा चाहिँ डाइरेक्सनको मापन गर्ने गर्दछ, बजार कुन दिशामा चलिरहेको छ भन्ने कुराको मापन गर्ने गर्दछ भने त्योभन्दा पनि अझ यसको सबभन्दा राम्रो प्रयोग भनेको तपाईँको चाहिँ अनफोल्डिङ ट्रेन्ड। बजार हमेसा प्रवृत्तिमा चल्छ हेर्नुहोस् है त, बजार कहिले पनि स्थिर हुँदैन। बजार कि त बढ्दो प्रवृत्तिमा चलिरहेको हुन्छ, कि त घट्दो प्रवृत्तिमा चलिरहेको हुन्छ, कि त साइडवेज प्रवृत्ति तपाईँको चाहिँ दिशाहीन प्रवृत्तिमा चलिरहेको हुन्छ। तपाईँको प्रवृत्तिलेस डाइरेक्ट तपाईँको के हो त ट्रेन्डलेस मार्केट चाहिँ एकदमै रेयर हुने गर्छ है त। कुनै कुनै कम्पनीहरूमा हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको त्यति धेरै हाई लिक्विडिटी छैन, तपाईँको एडिक्युट ट्रेडिङ एक्टिभिटीहरू छैन भने त्यस्तो कम्पनीहरूमा चाहिँ हजुरहरूले एउटै रेन्जमा प्राइसहरू देख्न सक्नुहुन्छ। नर्मल्ली तपाईँको चाहिँ जुन कम्पनीहरू तपाईँको चाहिँ एडिक्युट हिस्टोरिकल डाटा एभाइलेबल छ, तपाईँको चाहिँ सफिसियन्ट ट्रेडिङ एक्टिभिटीहरू छ र हाई लिक्विड कम्पनीहरू छ भने नर्मल्ली तपाईँको चाहिँ क्यापिटल मार्केटमा आएका सबै कम्पनीहरूमा एउटा न एउटा ट्रेन्ड चाहिँ चलिरहेको हुन्छ। बजारमा कि त बुलिस ट्रेन्ड चलेको हुन्छ, कि बजार बढ्दो क्रममा हुन्छ, कि बजारमा बेरिस ट्रेन्ड चलेको हुन्छ अर्थात् बजार घट्दो क्रममा हुन्छ भने कि बजार दिशाहीन हुन्छ। भनेको मतलब तपाईँको चाहिँ समग्र दिशातिर गएको हुँदैन बजार, अलिकति बढे जस्तो गर्ने, फेरि अलिकति घटे जस्तो गर्ने, फेरि बढे जस्तो गर्ने, फेरि घटे जस्तो गर्ने, तर एउटा दिशातिर चाहिँ नजाने। जस्तो अहिलेको ओभरअल नेप्सेको हजुरले तपाईँको चाहिँ मिड टर्म र लङ टर्म चार्टहरू हेर्नुहुन्छ भने नेप्सेमा अहिले हामी चाहिँ साइडवेज ट्रेन्ड देख्न सक्छौँ।
त यसले मैले जोड्न खोजेको पार्ट के हो भने अहिले चलिरहेको ट्रेन्ड, चाहे त्यो बुलिस ट्रेन्ड होस्, चाहे बेरिस ट्रेन्ड होस् वा साइडवेज ट्रेन्ड होस्, त्यसको स्ट्रेन्थ के छ भन्ने कुरा पनि मापन गर्ने गर्छ। हेर्नुहोस् है त, एउटा यसले डाइरेक्सन, मार्केटको डाइरेक्सन मापन गर्छ भने अर्को सबभन्दा यसबाट लिन पर्ने इम्पोर्टेन्ट इन्फर्मेसन भनेको तपाईँको चाहिँ अहिलेको अनफोल्डिङ ट्रेन्डको स्ट्रेन्थ हेर्छ र यसैको आधारमा बाइसेल डिसिसन पनि लिन मिल्छ। हेर्नुहोस्, यसले इजिली जोसुकैले पनि एकचोटि यसलाई हेर्ने बित्तिकै तपाईँको इजिली थाहा पाउने किसिमले यसले बाई र सेल सिग्नल पनि दिने गर्छ है त। र यसलाई मल्टिपल त्यसै गरी तपाईँको चाहिँ भोलि बिहान यहाँहरूसँग 20वटा कम्पनीहरू भयो, पोर्टफोलियोमा तपाईँको चाहिँ सर्टेन कम्पनीहरू लिन पर्ने भयो भने तपाईँले चाहिँ सर्ट लिस्टिङ गर्नको निम्ति, स्टकहरू सर्ट लिस्टिङ गर्नको निम्ति पनि हजुरहरूले चाहिँ डिएमआईलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। र यसमा विशेष गरेर दुईवटा लाइन चाहिँ इम्पोर्टेन्ट हुन्छ। हजुरले इन्डिकेटर लाउने बित्तिकै एउटा प्लस डिआई लाइन देख्नुहुन्छ र एउटा माइनस डिआई लाइन देख्नुहुन्छ है त। यो कलर जस्तो पनि राख्न सकिन्छ, तर यहाँले बुझ्न पर्ने कुरा के हो भने सबभन्दा पहिला यसबाट ट्रेन्डको आइडेन्टिफिकेसन कसरी गरिन्छ भन्ने विषयमा जाउँ। ट्रेन्डको डाइरेक्सन लाइन चाहिँ माइनस टिआई लाइनभन्दा माथि छ भने त्यतिखेर अप ट्रेन्ड चलेको हुन्छ। त्यसै गरेर यदि माइनस टिआई लाइन प्लस टिआई लाइनभन्दा माथि छ भने त्यतिखेर चाहिँ डाउन ट्रेन्ड चलेको हुन्छ है त। र अर्को कुरा भनेको तपाईँको चाहिँ डिआईको स्लोप पनि ध्यान दिन जरुरी हुन्छ। राइजिङ छ भने त्यतिखेर तपाईँको चाहिँ अप ट्रेन्ड स्ट्रङ हुने गर्छ। त्यसै गरेर माइनस टिआई चाहिँ प्लस टिआई भन्दा माथि छ र राइजिङ छ भने त्यतिखेर तपाईँको चाहिँ के हो त भन्दा डाउन ट्रेन्ड चाहिँ स्ट्रङ हुने गर्छ, ध्यान दिनु होला यहाँहरूले। र त्यसै गरेर plus TI line minus TI लाइनभन्दा माथि छ तर यो चाहिँ फलिङ छ भने त्यतिखेरको बजार बढ्दै गऱ्यो भने पनि तर त्यो ट्रेन्ड विक हुन सुरु गरेको हुन्छ। र त्यसै गरेर माइनस टिआई लाइन तपाईँको चाहिँ के अरे प्लस टिआई लाइनभन्दा माथि छ तर फलिङ छ भने त्यतिखेर बेरिस ट्रेन्ड फेरि विक भएको स्थिति हुन्छ है त। त्यसरी जनरल यो पार्टमा हजुरले जम्मा जम्मी बुझ्न पर्ने सिम्पल सिम्पल भाषा भन्नुपर्दा यो दुईवटा कुरा मात्र अहिले इनिसियल फेजमा याद गर्नुभयो हुन्छ। यदि प्लस टिआई लाइन चाहिँ माइनस टिआई लाइनभन्दा माथि छ भने त्यसलाई हामी अप ट्रेन्डको रूपमा हेर्छौँ बजारको मुभलाई, र त्यसै गरेर माइनस टिआई लाइन चाहिँ प्लस टिआई लाइनभन्दा माथि छ भने हामी त्यसलाई चाहिँ डाउन ट्रेन्डको रूपमा हेर्छौँ। र अझ मोमेन्टम, अहिले मार्केटको मोमेन्टम के छ भन्ने कुरा हेर्ने भने यदि प्लस टिआई लाइन चाहिँ राइजिङ फर्ममा छ, बढ्दो क्रममा छ भने त्यतिखेर मोमेन्टम चाहिँ स्ट्रङ हुने गर्छ बजारको, र जुन ट्रेन्ड चलिरहेको छ त्यो चाहिँ पावरफुल्ली माथि गइरहेको हुन्छ भने यदि यो चाहिँ माथिबाट तल खस्दैछ भने मोमेन्टम चाहिँ विक भइरहेको स्थिति हुन्छ। त्यसै गरेर माइनस टिआई लाइन चाहिँ प्लस टिआई लाइनभन्दा माथि छ र राइजिङ छ भने त्यो बियरिस मुभमा चाहिँ पावर हुन्छ होइन, त्यो मोमेन्टम चाहिँ स्ट्रङ मोमेन्टम सहित माथि गएको हुन्छ भने यो चाहिँ फलिङ छ भने त्यतिखेरको बेरिस मोमेन्ट चाहिँ विक हुन्छ। त मोमेन्टममा यहाँहरूलाई कन्फ्युजन हुन्छ भने इनिसियल लेभलमा हजुरले जम्मा जम्मी त्यो दुईवटा कुरा मात्रै याद गर्नुभयो हुन्छ। यदि plus TI line minus TI लाइनभन्दा माथि छ भने हामी त्यसलाई अप ट्रेन्डको स्थिति मान्छौँ, र त्यसै गरेर माइनस टिआई लाइन चाहिँ प्लस टिआई लाइनभन्दा माथि छ भने हामी त्यसलाई चाहिँ डाउन ट्रेन्डको स्थिति मान्छौँ। त्यसै गरेर अर्को हेर्ने हामीले चाहिँ विशेष गरेर स्ट्राटेजी डेभलपमेन्टको लागि यसको अर्को प्रयोग भनेको तपाईँको चाहिँ यदि यसमा एउटा अर्को लाइन हुन्छ एडिएक्स लाइन है त, डिएमआईमा एउटा अर्को लाइन हुन्छ एडिएक्स लाइन। पहिला यो यहाँलाई लाइन कन्फ्युज हुनसक्छ, म एकचोटि रियल चार्टमा लिएर फेरि यहाँलाई यता लिएर आउनेछु है त। अहिले यहाँले चार्ट देखिरहनु भएको छ। मलाई क्लासबाट कसैले सुन्दै हुनुहुन्छ?
छ सर, देखिरहेछ सर।
हजुरहरूले सबभन्दा पहिला यसलाई चाहिँ हामी इन्डिकेटरमा गयौँ भने डिएमआई भनेर टाइप गर्नुभयो भने यहाँ चाहिँ एउटा इन्डिकेटर आउँछ डाइरेक्सनल मुभमेन्ट, र यसलाई सुरुमा क्लिक गर्दा धेरैवटा लाइनहरू आउँछ है त, धेरैवटा लाइनहरू आउँछ। विशेष दुईवटा लाइन चाहिँ एभरेजको पनि एभरेज हुने हुन्छ। यसमा सेटिङमा गएर हजुरले इनिसियल्ली हेर्न पर्ने भनेको चाहिँ हाम्रो plus TI line, minus TI line र एडिएक्स लाइन है त। हामी डिएक्स पनि युज गर्दैनौँ र एडिएक्स आर पनि युज गर्दैनौँ है त इनिसियल फेजमा। एडभान्स लेभलमा पछि हजुरले चाहिँ अध्ययन गर्दा हुन्छ है। त तिनवटा लाइन हुन्छ, ध्यान दिनु होला हजुरहरूले। अब कुन लाइन के हो भन्ने सवालमा बुझ्नको निम्ति हजुरहरूले ध्यान दिनु होला।
हाम्रो यहाँनिर प्लस टिआई लाइन चाहिँ ब्लू लाइन छ, माइनस टिआई लाइन तपाईँको चाहिँ ओरेन्ज छ, यसलाई रेडै गरिदिउँ, चिन्न सजिलो होला। र त्यसै गरेर तपाईँको चाहिँ हामीले एडिएक्सलाई अलिकति फरक कलर राखिदिउँ, यता चाहिँ प्लस टिआईलाई ग्रिन राखौँ, माइनस टिआईलाई रेड राखौँ र एडिएक्सलाई लेट चाहिँ तपाईँको चाहिँ पर्पल राखौँ। भनेपछि तिनवटा अलग लाइन भयो। त हामीसँग यहाँनिर के छ भने तिनवटा लाइन छ। ग्रिन लाइन भनेको प्लस टिआई लाइन हो, रेड लाइन भनेको माइनस टिआई लाइन हो र हाम्रो चाहिँ यता आएर यो पर्पल लाइन के हो त एडिएक्स लाइन हो है त। अब अघि हामीले चर्चा गरे अनुसार हामीले के चर्चा गरेका थियौँ भने यदि प्लस टिआई लाइन माइनस टिआई लाइनभन्दा माथि छ भने हामी त्यसलाई चाहिँ अप ट्रेन्डको स्थिति मान्छौँ, अर्थात् बढ्दो क्रमको स्थिति मान्छौँ। त्यसै गरेर तपाईँको चाहिँ माइनस टिआई लाइन प्लस टिआई लाइनभन्दा माथि छ भने हामी त्यसलाई चाहिँ घट्दो डाउन ट्रेन्डको स्थिति मान्छौँ है त। अब अर्को मोमेन्टमको कुरा गरेका थियौँ अघि हामीले। मोमेन्टम के भनेको थियौँ भने तपाईँको चाहिँ यदि प्लस टिआई लाइन माइनस टिआईभन्दा माथि छ र राइजिङ स्लोपमा छ भने त्यतिखेरको मोमेन्टम चाहिँ स्ट्रङ हुने गर्छ। त्यसै गरेर तपाईँको चाहिँ फलिङ छ भने मोमेन्टम विक हुँदै तल झर्न सुरु गर्छ। र केही गरेर तपाईँको चाहिँ प्लस टिआई या माइनस टिआई लाइनहरू तपाईँको चाहिँ एकअर्का माथि छन् तर फ्ल्याट छन् भने त्यतिखेर मार्केट के हो त भन्दा तपाईँको चाहिँ साइडवेज हुने गर्छ है त। ध्यान दिनु होला हजुरहरूले। ट्रेन्डिङ मार्केटमा तपाईँको चाहिँ प्लस टिआई माइनस टिआई जुनसुकै तल माथि होस् तिनीहरू चाहिँ आइदर अपवार्ड वा डाउनवर्ड स्लोपका हुन्छन्। र जतिखेर मार्केट साइडवेज हुन्छ, साइडवेजको स्थितिमा प्लस टिआई र माइनस टिआई लाइन आफै पनि के हुन्छ त तपाईँको चाहिँ फ्ल्याट हुने गर्छन्। हामी परिचय राउन्डमै छौँ है, तिनीहरूको प्रयोग कसरी गर्ने भन्ने विषयतिर आएका छैनौँ अझै पनि। अहिलेसम्म हामीले जम्मा जम्मी के हेऱ्यौँ त भन्दा डिएमआईमा हामीले हेर्नुपर्ने तिनवटा विशेष गरेर भ्यालुहरूमा प्लस डिआई र माइनस डिआईको रिलेसन, अनि त्यहाँदेखि तपाईँको चाहिँ एडिएक्स लाइन है त छ भनेर एकचोटि थोरै सिद्ध्याउँ अनि प्र्याक्टिकल सबै कुरा चाहिँ हामी फेरि डिस्कसन गरौँला। त विशेष गरेर एडिएक्सको मल्टिपल युज छ हेर्नुहोस् है त। आफैमा तपाईँको चाहिँ ट्रेन्ड फिल्टरको लागि पनि यसको प्रयोग गरिन्छ एडिएक्सको चाहिँ, र सँगसँगै तपाईँको चाहिँ तपाईँले ट्रेडिङ स्ट्राटेजीहरू डेभलप गर्न पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि एडिएक्स चाहिँ राइजिङ छ भने तपाईँको अहिलेको ट्रेन्ड चाहे त्यो बुलिस होस् चाहे बेरिस होस् त्यो के हो त तपाईँको चाहिँ बलियो सबल हुँदैछ भन्ने अर्थ दिन्छ है त। चाहे अहिले अनफोल्डिङ बेरिस होस् चाहे बुलिस होस् मार्केटको ट्रेन्ड यदि राइजिङ छ, एडिएक्स यसरी राइजिङ छ तपाईँको चाहिँ भने त्यतिखेर के हुन्छ त अनफोल्डिङ ट्रेन्ड चाहिँ सबल हुँदै गइरहेको हुन्छ, बलियो हुँदै गइरहेको हुन्छ। र राइजिङ एडिएक्स तपाईँले ट्रेड गर्ने बेला देख्दै हुनुहुन्छ भने त्यस्तो बेला सकेसम्म यहाँले चाहिँ ट्रेन्ड फ्लोइङ स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ है त। ट्रेन्ड फ्लोइङ स्ट्राटेजी भन्ने बित्तिकै तपाईँको चाहिँ बुलिस ट्रेन्डमा चलिरहेको छ भने पुलब्याकहरूमा बाई गर्ने अर्थात् करेक्सनमा बाई गर्ने स्ट्राटेजी अपनाइन्छ भने मार्केट बेरिस ट्रेन्डमा चलेको छ भने र्यालीहरूमा, करेक्टिभ र्यालीहरूमा सेल गर्ने स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ, जुन हाम्रो मार्केटमा चाहिँ अहिले एभाइलेबल छैन। यहाँ सेल भन्ने बित्तिकै सर्ट सेलको कुराहरू आउँछ, करेक्टिभ र्यालीहरूमा सर्ट सेल लिने हो, अहिले हाम्रोमा त्यो एभाइलेबल छैन, भविष्यमा आउला है त, भविष्यमा आउला आशा गरौँ। अहिले हामीले गर्न सक्ने भनेको यदि एडिएक्स राइजिङ फर्ममा छ भने जबसम्म एडिएक्स राइजिङ स्थितिमा रहन्छ र यसको भ्यालु बेसिसको कुरा गर्नुहुन्छ भने विशेष गरेर तपाईँको चाहिँ एडिएक्स तपाईँको चाहिँ 15 भन्दा तल छ भने है त, लेस देन 50 छ भने त्यसलाई एकदमै स्लो मार्केट मान्छ। र सकेसम्म तपाईँको चाहिँ के भन्छ यदि तपाईँको इन्डेक्स वा कुनै पनि कम्पनीको एडिएक्स रिडिङ 15 भन्दा तल छ भने सकेसम्म त्यहाँ जुनसुकै सिग्नल आयो भने पनि तपाईँले त्यसलाई इन्टरटेन नगर्न चाहिँ बेटर हुन्छ, किनभने त्यो एकदमै नन ट्रेन्डिङ कन्डिसनमा जतिखेर मार्केट तपाईँको चाहिँ नन ट्रेन्डिङ हुन्छ है त, ट्रेन्डलेस हुन्छ, त्यतिखेर के हो त भन्दा एडिएक्स रिडिङ 15 भन्दा तल खस्छ है, एउटा यहाँले ध्यान दिनुपर्ने कुरा। त्यसै गरेर यदि एडिएक्स रिडिङ तपाईँको चाहिँ 15 to 25 को बिचमा छ भने नर्मल यतिखेर तपाईँको चाहिँ मोडरेट मुभमा हुन्छ मार्केट चाहिँ होइन, एकदमै विक ट्रेन्ड पनि होइन, स्ट्रङ मोमेन्टम पनि होइन, बजारको चाहिँ मोडरेट स्थितिमा हुन्छ भने विशेष गरेर एडिएक्स रिडिङ तपाईँको 25 भन्दा बेसी छ भने त्यो चाहिँ बेटर ट्रेन्डिङ मार्केट मान्छ है त त्यसलाई चाहिँ। एडिएक्स रिडिङ यदि 15 भन्दा तल छ भने सकेसम्म त्यो मार्केटलाई तपाईँले चाहिँ इन्टरटेन नगर्न नै बेटर हुन्छ, स्टे असाइड रहने। 15 देखि 25 को बिचमा मोडरेट मानिन्छ भने 25 भन्दा माथिको जुन रिडिङ छ 25 भन्दा माथिको रिडिङ चाहिँ ट्रेन्डिङ मानिन्छ है त। भन्न खोजेको के भन्नु तपाईँको चाहिँ तपाईँ एबिसी कम्पनीमा हुनुहुन्छ, तपाईँको चाहिँ अलरेडी एडिएक्स राइजिङ छ र तपाईँ चाहिँ 25 भन्दा माथि हुनुहुन्छ, एडिएक्स चाहिँ फेभरेबल छ भने त्यस्तो स्टकमा यहाँले के हो त भन्दा ट्रेन्ड फलोइङ स्ट्राटेजी अपनाउन बेटर हुन्छ। भन्न खोजेको जब जब मार्केटमा चाहिँ तपाईँको के हो त भन्दा करेक्टिभ तपाईँको चाहिँ रिट्रासमेन्टहरू हुन्छ, अर्थात् जुन हायर लो फर्म गर्दै बजार माथि जान्छ भने प्रत्येक डिपमा चाहिँ बाई गर्ने स्ट्राटेजी अपनाउनु पर्छ यदि एडिएक्स चाहिँ राइजिङ फर्ममा छ र तपाईँको ट्रेन्ड चाहिँ बुलिस छ भने। त्यस विपरीत यदि एडिएक्स राइजिङ छ तर ट्रेन्ड चाहिँ फलिङ छ है त, मार्केट घटिरहेको छ भने जब जब तपाईँको चाहिँ करेक्टिभ र्यालीहरू आउँछ त्यतिखेर सर्ट सेल लिन पर्ने हुन्छ। अब यो प्रोभिजन हामी अप्लाई गर्न सक्दैनौँ है त, यो प्रोभिजन हामी अप्लाई गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको यदि टाइमली एक्जिट हुन पाएका छैनौँ भने एडिएक्सको पुल ब्याक तपाईँको करेक्टिभ र्यालीमा हामी के गर्न सक्छौँ, एक्जिट लिन चाहिँ सक्छौँ है त। त अहिले जनरल थ्योरी बुझौँ, फेरि पनि म प्र्याक्टिकली यहाँले चार्टबाट यो अहिलेको कुराहरू एक वान बाई वान फेरि बुझाउने प्रयास गर्नेछु। त अहिलेसम्म हामीले के हेऱ्यौँ भने राइजिङ एडिएक्स छ भने यहाँहरूले के गर्ने त भन्दा तपाईँको चाहिँ ट्रेन्ड फलोइङ स्ट्राटेजी अपनाउने, तर एडिएक्सको रिडिङ कमसेकम पनि 25 भन्दा माथि हुनुपर्छ है त्यो केसमा। त्यसै गरेर तपाईँको चाहिँ एडिएक्स अब के छ त भन्दा माथि हाई रिडिङबाट तल झर्न सुरु भएको छ है त। तपाईँको चाहिँ एडिएक्स फलिङ तपाईँको स्लोपमा आइरहेको छ भने तपाईँको जुन अनफोल्डिङ ट्रेन्ड विक हुन सुरु गर्छ र अनफोल्डिङ ट्रेन्ड विक हुन सुरु गर्ने स्थिति भएकोले त्यो बेसमा यहाँले विशेष गरेर काउन्टर ट्रेन्ड वा रेन्ज ट्रेडिङ अप्रोच चाहिँ अपनाउन पर्ने हुन्छ। भन्न खोजेको हजुरहरू लङ पोजिसनमा हुनुहुन्छ, पहिला बाई गर्नु भएको छ, होल्डमा बस्नु भएको छ, मार्केटले तपाईँको चाहिँ प्राइसलाई हायर हाई बनाइरहेको छ तर एडिएक्स चाहिँ घटिरह अब तपाईँको घट्न सुरु भयो भने तपाईँले पहिलो कुरा त काउन्टर ट्रेड भन्ने बित्तिकै होल्डिङ पोजिसनहरूमा के गर्ने त तपाईँको चाहिँ टाइट स्टप लसहरू, ट्रेल स्टप टाइट गर्दै लैजाने र जब तपाईँले यसले चाहिँ बुलिसबाट बेरिसको स्ट्रक्चरमा आउँछ, हायर हाईबाट हायर लोतिर आउँछ भने तपाईँले त्यतिखेर के हो भन्दा बाहिर मार्केटदेखि एक्जिट हुने एउटा स्ट्राटेजी भयो होल्डिङ पोजिसनमा। न्यू पोजिसनको सवालमा सर्ट सेलिङ गर्ने भयो, सर्ट सेलिङ हाम्रोमा एभाइलेबल छैन है त। र त्यसै गरेर तपाईँको चाहिँ अर्को कुरा भनेको ब्रेकआउट कन्फर्मेसनको निम्ति पनि एडिएक्सको प्रयोग गर्ने गरिन्छ है त। यदि कुनै कम्पनीले रेन्ज ब्रेकआउट गर्दैछ, रेन्ज ब्रेकआउटको दौरान तपाईँको एडिएक्स रिडिङ हाई छ, राइजिङ छ र 25 भन्दा माथि छ भने त्यो ब्रेकआउट है त भ्यालिड हुने सम्भावना हाई हुन्छ। जुन रेन्ज ब्रेकआउट गर्छ मार्केटले, रेन्ज ब्रेकआउटको बेला यदि तपाईँको राइजिङ एडिएक्स छ भने त्यो ब्रेकआउट भ्यालिड हुने प्रोबेबिलिटी हाई हुन्छ है त। र यसरी हजुरहरूले चाहिँ राइजिङ एडिएक्सबाट कमसेकम तिनवटा इन्फर्मेसन लिन सक्नु पर्यो। एउटा भनेको एडिएक्स राइजिङ फर्ममा छ, अनफोल्डिङ ट्रेन्ड स्ट्रेन्थिङ छ, अहिलेको ट्रेन्ड चाहिँ चलिरहेको छ, त्यतिखेर बढ्दो ट्रेन्डमा छ भने हाम्रोमा अहिले नेप्सेमा काम गर्न सक्ने खालि बढ्दो ट्रेन्डमा मात्रै हो। बढ्दो ट्रेन्डमा हामी छौँ भने तपाईँको चाहिँ अनि प्रत्येक जुन करेक्टिभ फलहरू हुन्छ डिपमा चाहिँ बाई गर्ने हामीले स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। अब एडिएक्स चाहिँ घट्न सुरु भयो, फल हुन सुरु भयो भने विशेष गरेर तपाईँको चाहिँ ओभर बाउट कन्डिसनमा आइसकेर फल हुन सुरु भयो भने हजुरले काउन्टर ट्रेन्ड स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। यहाँ भन्न खोजेको अलरेडी भएको पोजिसनहरूलाई चाहिँ टाइट गर्दै लैजानु पर्यो ट्रेलिङ स्टपहरू चाहिँ, र मार्केटले रिभर्सलको सिग्नल दिने बित्तिकै मार्केटदेखि एक्जिट भएर पुरानो पोजिसनबाट एक्जिट भएर अब तपाईँको रिभर्सल पोजिसन लिन पर्यो। हाम्रोमा चाहिँ रिभर्सल पोजिसन पोसिबिलिटी छैन सर्ट सेलिङ नभएकोले। र कहिलेकाहीँ बजार के हुन सक्छ भने तपाईँको चाहिँ रेन्जमा जान सक्छ र रेन्जको गएको स्थितिमा हजुरहरूले चाहिँ रेन्ज ट्रेडिङ अप्रोच अपनाउनु पर्ने हुन्छ है त। र विशेष गरेर चार प्रकारको ट्रेड हुने गर्छ, यो अर्को कुनै दिन हामी कभर गर्नेछौँ। तपाईँको चाहिँ range bound trading, breakout trading है त। आज सर नोट मात्र गर्नु होला यहाँहरूले। विशेष गरेर चारवटा प्राइमेरी मार्केट फेज अनुसार चार प्रकारको ट्रेडहरू हुने गर्छ। एउटा तपाईँको चाहिँ रेन्ज बाउन्ड ट्रेडिङ, अर्को ब्रेकआउट ट्रेडिङ, त्यसै गरेर अर्को ट्रेन्ड कन्टिन्युएसन ट्रेडिङ र अर्को ट्रेन्ड टर्मिनेसन ट्रेडिङ है त। र यसलाई हामी कुनै दिन कभर गर्नेछौँ यो टपिक्सलाई चाहिँ। विशेष गरेर चार प्रकारको ट्रेडहरू हुने गर्छ। रेन्ज बाउन्ड ट्रेड भनेको कस्तो, ट्रेडिङ भनेको कस्तो भने तपाईँको चाहिँ मार्केट नर्मल्ली बुलिसबाट सिधै बेरिस वा बेरिसबाट सिधै बुलिस हमेसा नहुन सक्छ है त। बजारले के गर्छ भने तपाईँको चाहिँ बुलिस ट्रेन्ड चलिरहेको छ भने बुलिसबाट चेन्ज हुने बेला यो रेन्जमा पनि जान सक्छ वा बेरिस पनि आउन सक्छ। भनेपछि अब केही गरेर रेन्जतिर गयो भने हामीले के गर्नु पर्यो त तपाईँको चाहिँ रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजी अपनाउनु पर्यो। त्यसको निम्ति सिम्पल छ फर्मुला, जब कुनै मार्केट रेन्जमा चल्न थाल्छ भने तपाईँले नियर बाई सपोर्ट बाई गर्ने र नियर बाई रेजिस्टेन्स सेल गर्ने स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ है त। यसको डिटेल चर्चा हामी अर्को सेसनमा गर्नेछौँ, आज त्यता जाँदा फेरि लामो समय लाग्छ है त। त यो स्लाइडबाट तपाईँ हामीले लिनुपर्ने इन्फर्मेसन के हो भने कि एडिएक्सको स्लोपले धेरै इन्फर्मेसन दिन्छ। 25 भन्दा माथि छ तपाईँको एडिएक्स कन्टिन्यू राइजिङ छ, अहिलेको ट्रेन्ड कन्टिन्यू माथि जाने सम्भावना हुन्छ है त। हजुरले त्यो बेसमा अर्को तपाईँको प्रोफिट टार्गेट पनि हायर सेट गर्न सक्नुहुन्छ। अर्को प्रोफिट टार्गेटको हिसाबबाट पनि ध्यान दिनु होला। तपाईँको कम्पनी मजाले बढिरहेको छ र त्यो कम्पनीको एडिएक्स पनि मजाले राइजिङ फर्ममा छ भने तपाईँको चाहिँ होल्डिङ पोजिसनमा हुनुहुन्छ भने त्यतिखेर तपाईँले चाहिँ लार्जर प्रोफिट टार्गेट सेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको कम्पनीमा एडिएक्स फलिङ छ तर प्राइस राइजिङ भइरहेको छ, एडिएक्स र प्राइसको बिच तपाईँको डाइभर्जेन्स सुरु भएको छ भने हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा ट्रेलिङ स्टप टाइट गर्दै लैजान पर्ने हुन्छ। ट्रेलिङ स्टप टाइट गर्दै लैजान पर्ने हुन्छ र कुनै पनि रिभर्सल क्यान्डल भेट्ने बित्तिकै तपाईँ बजारबाट चाहिँ बाहिर निस्कने प्रयास गर्नुपर्छ। र त्यसै गरेर तपाईँको चाहिँ विशेष गरेर ब्रेकआउटको स्थितिमा, रेन्ज ब्रेकआउट गर्ने स्थितिमा एडिएक्स राइजिङ फर्ममा छ भने त्यो ब्रेकआउट भ्यालिड हुने प्रोबेबिलिटी हाई हुन्छ। त हामीले यो तिनवटा मिनिमम इन्फर्मेसन यो स्लाइडबाट लिने प्रयास गऱ्यौँ। र अर्को यसको सिम्पली the best है त, अर्को यसको युज भनेको तपाईँको चाहिँ बाइसेल सिग्नल हो। हेर्नुहोस् है त, यसलाई एकचोटि मात्रै हेर्दा पनि बुझिन्छ, यसको सिग्नल एकदम इजी छ। अब हुन त तपाईँको चाहिँ सबै कुरा एकदम इजी भइदियो भए त मार्केटमा पैसा कमाउनु इजी हुन्थ्यो है त। केही कुराहरू फिल्टर गर्नुपर्ने हुन्छ हामीले, त्यो त सबैतिर के हो त भन्दा तपाईँको चाहिँ किन्तु परन्तु लेकिन त आइ नै हाल्छ। त बेसिक फर्ममा, एकदम सिम्पल फर्ममा यसको रुल के छ भने हजुरले ध्यान दिनुपर्ने कुरा चाहिँ जतिखेर प्लस टिआई लाइनले माइनस टिआई लाइनलाई क्रस ओभर गर्छ तलदेखि माथितिर, जस्तो यहाँनिर हजुरले यो एरोको ठ्याक्क मुनि हेर्नुहुन्छ भने यहाँनिरको स्थितिमा अहिले हामी रियल चार्टमा पनि हेर्छौँ है त, अहिले गजु रियल हेर्दैछु, एकछिनपछि रियलमा हेरौँला। जतिखेर तपाईँको चाहिँ एडिएक्स लाइन तलबाट प्लस टिआई लाइनले माइनस टिआई लाइनलाई तलदेखि माथितिर क्रस गर्छ, यसको भाषामा बाई सिग्नल जेनेरेट हुन्छ है त। ध्यान दिनु होला हजुरहरूले, जतिखेर प्लस टिआई लाइन तलदेखि माइनस टिआई लाइन माथितिर क्रस गर्छ, यसको भाषामा त्यो बाई सिग्नल हो। त्यस विपरीत जतिखेर प्लस टिआई लाइन चाहिँ माइनस टिआई लाइनलाई माथिदेखि तलतिर क्रस डाउन गर्छ, यसको भाषामा त्यो सेल सिग्नल हुने गर्छ। र त्यसै गरेर तपाईँको चाहिँ जतिखेर प्लस टिआई लाइनले माइनस टिआई लाइन माथितिर क्रस गर्छ बाई सिग्नल, माथिदेखि तलतिर क्रस डाउन गर्छ सेल सिग्नल, माथितिर क्रस गर्छ बाई सिग्नल, एवं रीतले है त, एवं रीतले। अब हरेक कुरामा फिल्टर जरुरी हुन्छ र यसको पनि तपाईँको चाहिँ हजुरहरूले चाहिँ यसका केही सिग्नलहरू फिल्टर गर्न सक्नुभयो भने विशेष गरेर ट्रेडिङ मार्केटमा यसले पनि तपाईँलाई चाहिँ एकदमै इजी र रिलायबल सिग्नल दिने गर्छ है त। तपाईँले कसैको कुरा कसैसँग सोधिरहनु पनि पर्दैन, कसैसँग बुझिरहनु पनि पर्दैन। तपाईँको स्टक वा तपाईँको इन्डेक्स ट्रेन्डिङ फर्ममा छ र ट्रेन्डिङ कन्डिसनमा तपाईँको चाहिँ एडिएक्सको सिग्नल मात्रै फलो गर्न सक्नुभयो भने पनि हामीले आफै ट्रेड गरेको भन्दा निकै राम्रो मुनाफा चाहिँ गर्न सकिन्छ है त। त हजुरहरूले यहाँनिर बाई सिग्नल भन्दा कुन सिग्नल बुझ्न पर्यो भने तपाईँ हामीले बाई गर्ने सिग्नल है त। सेल सिग्नल भन्नाले तपाईँ हामीले बाई गरेको सेललाई बुझ्न भएन, त्यो चाहिँ सर्ट सेल बुझ्न पर्ने हुन्छ। हाम्रोमा अहिले सर्ट सेल एभाइलेबल छैन है त। बाई गरेको जुन हामी एक्जिट गर्छौँ, एक्जिटको निम्ति अलग्गै स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ है त। त्यही भएर बाई सेल भन्दा के चाहिँ बुझ्न भएन भने हजुरहरूले चाहिँ बाई भनेको अहिले हामीले गर्ने बाई नै हो, त्यसमा केही पनि त्यो एज it is भयो। सेल भनेको चाहिँ सर्ट सेलको कुरा हो है त। बाई ट्रेड लिइसकेपछि पनि एक्जिट लिइन्छ र सेल ट्रेड लिइसकेपछि पनि एक्जिट लिइन्छ। एक्जिट लिनलाई छुट्टै स्ट्राटेजी हुन्छ। हामी क्रमशः यी सबै कुराहरूलाई जोड्दै सेसन वाइज जोड्दै जोड्दै जानेछौँ है त। त हजुरले यहाँनिर सिम्पल बुझ्न पर्ने कुरा के हो भने कि विशेष गरेर नेप्सेमा काम लाग्ने कुरा के रहेछ त भन्दा तपाईँको चाहिँ जब प्लस टिआई लाइनले माइनस टिआई लाइनलाई तपाईँको चाहिँ तलदेखि माथितिर क्रस ओभर गर्छ, त्यो हाम्रो इन्ट्री पोइन्ट भयो। र अझ विशेष गरेर अझ यस्तो सिग्नल विशेष गरेर तपाईँको चाहिँ एडिएक्स लाइन चाहिँ 15 भन्दा तल छ र अनि त्यहाँदेखि एडिएक्स पनि राइजिङ सुरु भयो। अब हेर्नुहोस् है त, लो लेभलबाट एडिएक्स पनि राइजिङ सुरु भयो र ठ्याक्कै त्यति नै खेर डिआई प्लस टिआई लाइनले पनि माइनस टिआई लाइनलाई चाहिँ क्रस ओभर गर्यो भने त्यो चाहिँ ट्रेन्डको इनिसियल फर्स्ट बाई सिग्नल हुने गर्छ, मोमेन्टमको पहिलो बाई सिग्नल हुने गर्छ है त। यो चाहिँ बेस्ट सिग्नल मध्ये पर्छ। तपाईँसँग मल्टिपल बाई सिग्नल आयो भने यस्तो अवस्थाको बाई सिग्नल फेला पार्नुभयो भने अझ यो खाले बाई सिग्नल चाहिँ अझ राम्रो काम गर्छ मात्र भन्न खोजेको है। त्यसरी हामी एडिएक्सलाई सरी डिएमआईलाई चाहिँ दुईवटा प्लस टिआई लाइन र माइनस टिआई लाइनको रिलेसनको आधारमा बाई सेल्स डिसिसन पनि लिन सक्छौँ है। र अब यसलाई हामी चार्टबाट हेरौँ एकचोटि, रियल चार्ट भन्न खोजेको है त मैले। र मलाई एबिसी कुनै कम्पनी भनिदिनु भयो हुन्छ है त, हाम्रो के भन्छ यता प्लसबाट कोही सरहरू सुनिरहनु भएको छ भने।
हुन्छ, अब यो फेरि पनि डिस्क्लेमर, यो कुनै स्क्रिप्ट जुनसुकै भने पनि यो चाहिँ रिकमेन्डेसन होइन, यो विशुद्ध शैक्षिक पर्पोजको लागि मात्रै हो। त्यसो भएर अहिले ब्याङ्कको भनौँ क्या, सानिमा ब्याङ्क हेरौँ त सर।
हुन्छ सर है त। अब सानिमा ब्याङ्कको रिसेन्टली हजुरले हेर्नुहुन्छ भने सानिमा ब्याङ्कको के छ त भन्दा तपाईँको चाहिँ यसले फ्रेस बाई सिग्नल जेनेरेट गरेको स्थिति छ है त। यो जोनमा चाहिँ यसले बाई सिग्नल जेनेरेट गरेको स्थिति छ र बिस्तारै है त, बिस्तारै। तर तपाईँको के छ त भन्दा यो बाई सिग्नलको स्थिति हेर्ने हो भने हाम्रो एडिएक्स चाहिँ फलिङ कन्डिसनमा छ, भनेको मतलब अहिलेको मुभ चाहिँ त्यति पावर भनेको त विक मुभ छ भन्ने बुझाउँछ यसले है त। र अहिले आएर बिस्तारै हजुरले हेर्नुहुन्छ भने एउटा पोजिटिभ डेभलपमेन्ट चाहिँ देखिँदैछ। प्लस टिआई लाइन चाहिँ अपवर्ड स्लोप लिन सुरु गरेको छ, हेर्नुहोस् है त। अपवर्ड स्लोप लिन सुरु गरेको छ भने तपाईँको चाहिँ त्यसै गरेर एडिएक्स पनि राइजिङ सुरु हुन गरेको स्थिति छ। र तपाईँको कुनै पनि स्टकमा यो खाले स्थिति बन्यो भने तपाईँले ट्रेड लिइसकेपछि सम्भवतः राम्रो सिग्नलको स्थितिमा तपाईँको चाहिँ बाई सिग्नल पछि तपाईँको चाहिँ एडिएक्स राइजिङ फर्ममा हुनुपर्छ डिआई लाइन चाहिँ है त, त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ। तर तपाईँले ट्रेड लिने बित्तिकै अर्थात् लिएको केही समयपछि नै यो चाहिँ खासै बढ्न सकेन भने त्यतिखेर प्राइसले मुभ नगरेको ठहर छ है त, त्यो विक सिग्नलको रूपमा आउँछ। त अहिले फ्रेस सिग्नल है त, रिसेन्ट सिग्नलको कुरा गर्ने हो भने तपाईँको चाहिँ हाम्रो जुन फलिङ भइरहेको जुन के छ तपाईँको चाहिँ एडिएक्स लाइन फलिङबाट बिस्तारै फ्ल्याट हुन सुरु गरेको छ भने सानिमामा चाहिँ फ्रेस बाई सिग्नल जेनेरेट भएको छ रिसेन्टली। र योभन्दा पहिला है त कहाँ कहाँ के के सिग्नल जेनेरेट भएको थियो म पहिला सर यहाँलाई नोट गर्छु अनि फिल्टर कसरी हुन्छ भन्ने कुरा पनि म जोड्छु है त, यो राम्रोसँग ध्यान दिनु होला। एउटा सिग्नल यहाँनिर छ, यहाँनिरको सिग्नल भनेको यसको भाषामा बाई सिग्नल भयो, हामीलाई बाई मात्र लिने भएकोले बाई बाई मात्र हाइलाइट गर्छु। त्यसै गरेर एउटा सिग्नल यहाँनिर यसले जेनेरेट गरेको थियो बाई सिग्नल। त्यसै गरेर एउटा बाई सिग्नल यहाँनिर जेनेरेट गरेको थियो सानिमाले यो जोनमा चाहिँ। त्योभन्दा प्रिभियसली हजुरले हेर्नुहुन्छ भने एउटा सिग्नल चाहिँ यहाँनिर जेनेरेट गरेको थियो बाई सिग्नल। र यो बिचमा पनि अब तपाईँको साइडवेज हेर्नुहुन्छ भने यहाँनिर पनि एउटा सिग्नल चाहिँ दिएको थियो है त। इभन यहाँनिर पनि एउटा बाई सिग्नल दिएको थियो र त्यसै गरेर यहाँ पनि बाई सिग्नल दिएको थियो। यसरी मल्टिपल सिग्नलहरू चाहिँ देख्न सक्नुहुन्छ है त। अब यहाँले ध्यान दिनुपर्ने कुरा के हो भने त्यो सिग्नल बन्दै गर्दा सकेसम्म यहाँहरूले एउटा नोटिस गर्नुपर्ने कुरा भनेको चाहिँ कि त एडिएक्स 15 भन्दा तलबाट 15 भन्दा मुनि छ भने तलबाट माथि बढेर 15तिर आइरहेको स्थिति हुनु पर्यो हेर्नुहोस् है त। सबभन्दा यहाँले ध्यान दिनुपर्ने कुरा भनेको बाहिर सेल सिग्नल बन्यो त्यो ठुलो विषय होइन है त। पावरफुल बाई सिग्नल हो कि होइन भन्नको निम्ति यहाँले पहिला फोकस गर्न पर्ने भनेको कुन इन्डिकेटर यसमध्ये कुन लाइन हुन्छ त भन्दा यो हाम्रो पर्पल लाइन अर्थात् जसलाई हामी एडिएक्स लाइन भन्ने गर्छौँ। यदि एडिएक्स चाहिँ तपाईँको चाहिँ 15 भन्दा मुनि छ र घट्दो क्रममा छ होइन, अझै फलिङ छ भने त्यतिखेर हजुरले सकेसम्म के गर्ने नगर्ने त भन्दा त्यस्तो बाईलाई चाहिँ इग्नोर गर्ने। अब तपाईँको चाहिँ एडिएक्स सबभन्दा पहिला त हामी एउटा अर्को एक्ज्याक्ट रिडिङको लागि अर्को म यहाँलाई चाहिँ टुल युज गर्छु। यहाँनिर चाहिँ होराइजेन्टल लाइन नै लिउँ है, एउटा रफली होराइजेन्टल लाइन राखौँ हामी र यसलाई 15मा राखिदिउँ। त नर्मल्ली हजुरले के कन्डिसन बुझ्न पर्यो भने यदि तपाईँको चाहिँ एडिएक्स लाइन है त 15 भन्दा तल छ र डाउनवर्ड स्लोपमा छ भने त्यतिखेरको सेल सिग्नल लिनु, त्यतिखेरको सिग्नल चाहिँ इन्टरटेन गर्न के हुन्छ, रिस्की हुन्छ घट्दो क्रमको एडिएक्स। तर तपाईँको चाहिँ बाई सिग्नल पनि आएको छ, एडिएक्स पनि 15 भन्दा मुनिबाट बढ्दो क्रममा छ भने त्यतिखेरको सबभन्दा बेस्ट बाई हुन्छ है। अर्को अलरेडी एडिएक्स तपाईँको चाहिँ 25 भन्दा माथि छ, 25 रिडिङभन्दा माथि छ र त्यतिखेर बाई सिग्नल जेनेरेट हुन्छ भने त्यतिखेरको सिग्नल पनि बेटर हुन्छ। त्यो भनेको ट्रेन्डिङ क्लियरली स्थापित ट्रेन्डको स्थितिमा हुन्छ। भनेपछि हजुरले ध्यान दिनुपर्ने कुरा घट्दै गरेको एडिएक्सको बेला बन्ने सिग्नल भन्दा एडिएक्स घटिसकेर तपाईँको एडिएक्स पनि बढ्न आँटेको र त्यतिखेर यता पनि बाई सिग्नल जेनेरेट हुन्छ भने त्यो चाहिँ सबभन्दा बेटर बाई सिग्नल हुन्छ है। 25 भन्दा तल आइसकेको छ एडिएक्स रिडिङ, है त। अझै विशेष गरेर हाम्रो 15को नियर बाई छ र घट्दै क्रममा छ भने सकेसम्म डाउनवर्ड स्लोपमा बनेको तपाईँको चाहिँ सिग्नलहरू के हो त भन्दा जेनेरेट भए पनि तपाईँको चाहिँ हाम्रो लस ठुलो नभए पनि प्रफिट ठुलो दिँदैन। त्यो चाहिँ के हुन्छ भने मोमेन्टम एकदमै विक हुन्छ, किनभने त्यतिखेर ट्रेन्ड चाहिँ एकदमै विक हुने गर्छ त्यतिखेरको ट्रेन्ड। अब यसलाई फिल्टर गर्नुको निम्ति हजुरले प्रयोग गर्ने भनेको के त भन्दा एडिएक्स रिडिङ चाहिँ कमसेकम पनि 15 भन्दा तल छ भने बढ्दो क्रममा होस्, 15तिर आउँदै गरेको स्थिति होस् र त्यतिखेर तपाईँको चाहिँ बाई सिग्नल आउँछ भने त्यो बेटर बाई भयो कि अलरेडी ट्रेन्डिङ हुन पर्यो एडिएक्स चाहिँ। भनेको मतलब एडिएक्स अलरेडी हाम्रो के छ त 15 भन्दा माथि छ, अझै 25 भन्दा माथिको रेटिङको स्थितिमा छ र त्यतिखेर बन्ने बाई सिग्नलहरूमा के हुन्छ त तपाईँको चाहिँ राम्रो काम गर्छ है त। जस्तो एउटा यसको एउटा पर्फेक्ट सेटअप लिने हो भने त्यो आधारमा जस्तो यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर हेर्नुहुन्छ भने एडिएक्स अलरेडी हाम्रो 15 भन्दा माथिको लाइनमा छ है त। यो ब्लू लाइन हामीले राखेको 15को लाइन हो, 15को लाइनभन्दा एडिएक्स अलरेडी माथि छ। यहाँनिर एकचोटि तपाईँको चाहिँ सट्टम है त एक दिन सेल सिग्नल दियो मार्केटले, म यसलाई अझै हाइलाइट गर्छु, जुम गर्छु भन्न खोजेको है त, क्लियरली यहाँले देख्न सकोस् यो स्थिति। अब यहाँनिर हाम्रो हजुरले हेर्नुहुन्छ भने के छ त भन्दा एडिएक्स अलरेडी 15 भन्दा माथि छ, एडिएक्स ट्रेन्डिङ छ मार्केट होइन, प्राइस खासै के छैन तपाईँको चाहिँ मुभ भएको देखिन्न त्यो बेलाको, तर एडिएक्स हेर्नुहुन्छ भने 15 भन्दा मुनि झरेर 15 भन्दा माथि चढ्दै गरेको स्थिति छ हेर्नुहोस् है त। यो स्थितिमा हामीले के गर्यौँ त भन्दा यहाँनिर एकचोटि यसले सेल सिग्नल दियो, त्यसको लगत्तै बाई सिग्नल दियो नि। यो भनेको के थियो भन्दा तपाईँको चाहिँ एउटा ट्रेन्डिङ बाई सिग्नल थियो, किनभने एडिएक्स अलरेडी 15 भन्दा माथि छ र हाम्रो के हो भर्खरै के आएको छ त फेरि एडिएक्स 15 तलबाट माथि आउँदै गरेको स्थिति हो, प्राइसले खासै मुभ नबनिसकेको स्थितिमा हाम्रो एउटा बाई सिग्नल आयो र यतिखेरको बाई लिन सकिन्छ। एउटा यो भयो यहाँले हेर्न पर्ने। त्यसै गरेर हजुरले यहाँनिर एउटा बाई सिग्नल जेनेरेट गर्यो मार्केटले है त, तर यो बाई सिग्नल जेनेरेट गर्दै गर्दा एडिएक्स के छ त तपाईँको माथिबाट फल हुँदै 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 आइरहेको छ हेर्नुहोस् है त। सकेसम्म यस्तो फलिङ एडिएक्सको बेला हामीले के गर्ने हो त तपाईँको चाहिँ काउन्टर ट्रेड स्ट्राटेजी अपनाउने हो है त। भनेपछि सकेसम्म घट्दै गरेको एडिएक्सको बेला छ र अझ नियर बाई 15 छ भने त्यतिखेर कि त 25 भन्दा माथि हुनु पर्यो हेर्नुहोस् है त, ट्रेन्डिङ हुन पर्यो, ध्यान दिनु होला। अघि मैले तिनवटा रेन्ज सेयर गरेको थिएँ। एडिएक्स रेटिङमा यहाँले ध्यान गर्नुपर्ने लेभलहरू भनेको कि तपाईँको चाहिँ लेस देन 15 हुन पर्यो, बाट राइजिङ हुन पर्यो, तपाईँको चाहिँ 15 देखि 25 भनेको इन बिट्विन भयो, यो चाहिँ मोडरेट हो। यस्तो बेला प्राइस साइडवेज कन्डिसन रहन्छ मार्केटको र के हुनु पर्यो त तपाईँको चाहिँ मोर देन 25 हुनु पर्यो एडिएक्स रेटिङ चाहिँ। अलरेडी 25 भन्दा माथि छ, त्यहाँ बाई सिग्नल आउँछ, त्यसलाई इन्टरटेन गर्न सकिन्छ। बिचको स्थितिमा छ भने त्यतिखेर सकेसम्म हजुरहरूले के गर्ने त भन्दा बेटर अप्सन छ भने अब यो एउटै मात्र स्टकमा सेल सिग्नल भेट्नुभयो तर अरू स्टकमा कतै पनि सिग्नल छैन भने त्यतिखेर लिन सकियो, नत्र हजुरहरूले चाहिँ सबभन्दा राम्रो छान्ने भनेको 8-10 वटा सिग्नल एकैचोटि भेटिन्छ भने कि त 15 देखि तल खसेर भर्खर माथि एडिएक्स चढ्दै गरेको र बाई सिग्नल बनेको बाई सिग्नल बेटर भयो, नभए 25 भन्दा माथि एडिएक्स रेटिङ भएको कम्पनीहरूको बाई सिग्नल चाहिँ लिन बेटर हुन्छ। अलिकति ट्रेनिङ कम्पनी भनौँ त सर पछिल्लो समयमा
चलिरहेको सर।
हजुर हजुर
अहिले त्यो हाइड्रोतिर रिडीको नि हाइलोज थियो के रे सर?
ल है त, अब रिडीको रिसेन्ट सिग्नल के छ हेरौँ है त। ल रिडीको सबभन्दा पछिल्लो बाई सिग्नल भनेको हाम्रो यहाँनिर चाहिँ जेनेरेट भएको रहेछ होइन, तर यो रिडिङ गर्दै गर्दा तपाईँको चाहिँ मोमेन्टम थिएन है त सर, यतिखेर जम्मा जम्मी तपाईँको एडिएक्स रिडिङ हेर्नुहोस् 9 थियो है त।
थिएन।
भनेपछि अब हुन त त्योभन्दा पछि मजाले बढेको छ हेर्नुहोस् है त, मजाले बढेको छ। अब त्यो मजाले बढिसकेको स्थिति भनेको तपाईँको चाहिँ ब्रेकआउटको बेला बरु यहाँ चाहिँ के रुल लाउन सकिन्थ्यो भने हजुरले अघि हामीले एउटा ब्रेकआउट फिल्टरको कुरा गरेका थियौँ एडिएक्स रिडिङमा चाहिँ बाइसेल सिग्नल भन्दा पनि जुन एडिएक्सको ब्रेकआउट रिडिङ थियो, हजुरले ध्यान दिनुपर्ने कुरा रिडीको चाहिँ यो जुन ब्रेकआउट क्यान्डल थियो नि, यो भ्यालिड ब्रेकआउट थियो भन्ने कुरा हामीले कहाँनिर सिग्नल मिलेको थियो भने तपाईँको चाहिँ जब रेडीले तपाईँको चाहिँ यो रेजिस्टेन्स जोन ब्रेकआउट गर्यो एउटा लार्ज तपाईँको मारुबुजु क्यान्डलबाट, त्यतिखेर हजुरले हेर्नुहुन्छ नि अलरेडी बाई कन्डिसनमा छ मार्केट होइन, बाई सिग्नल अलरेडी रनिङ छ र सँगसँगै एडिएक्स के छ राइजिङ छ। यस्तो खाले ब्रेकआउटहरू विशेष गरेर यहाँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यसलाई यो चाहिँ ब्रेकआउट ट्रेडिङमा पर्छ, यो अहिलेको मैले हाइलाइट गरेको सिग्नल चाहिँ। र यतिखेर हजुरहरूले ध्यान दिनुपर्ने कुरा अघि हामीले तिनवटा सिग्नल जुन भनेको थियो एडिएक्सको चाहिँ ब्रेकआउटको भ्यालिडेसन चेक गर्नुको निम्ति जतिखेर मार्केटले एउटा रेन्ज ब्रेकआउट गर्छ त्यतिखेर एडिएक्स रिडिङ चाहिँ हाई छ भने त्यो ब्रेकआउट चाहिँ भ्यालिड हुने गर्छ, अर्थात् मोमेन्टम लिन्छ भन्ने कुरा चाहिँ यहाँनिर लागू भएको छ है त। तर हामी यो बाई सिग्नल बन्दै गर्दा यो सिग्नल चाहिँ लिन सकिन थियो। किन लिन सकिन थियो भने तपाईँको चाहिँ त्यतिखेर हजुरले एडिएक्स रिडिङ हेर्नुहुन्छ भने तपाईँको जम्मा जम्मी कति छ त भन्दा बाई सिग्नल बन्दै गर्दा जम्मा 9 छ हेर्नुहोस् है त, एडिएक्स रिडिङ ट्रेन्ड नै थिएन मार्केटमा चाहिँ बाई सिग्नल बन्दै गर्दा चाहिँ। ब्रेकआउटको बेला चाहिँ यो ब्रेकआउट पछिको ट्रेड चाहिँ लिन सकिन्थ्यो है त।
एक सर
हजुर भन्नु त।
एकदम प्राइस मुभ फ्लक्चुएट हुने चाहिँ एउटा स्क्रिप्ट हेरौँ न। फेरि पनि पार्टिसिपेन्टहरूलाई हामी यो भन्न चाहन्छौँ, कुनै पनि स्क्रिप्ट बाई या सेलको रिकमेन्डेसन होइन, यहाँहरूले विशुद्ध शिक्षा प्रयोजनको लागि एजुकेसन पर्पजको लागि बुझिदिनु होला। एकचोटि गोर्ख जिआरडिबिएल हेरौँ त सर, त्यसमा देखाउँछ कि।
जिआरडिबिएल ल अब सबभन्दा पछिल्लो हेर्नुहुन्छ भने जिआरडिबिएलमा लेटेस्ट सिग्नल भनेको सेल सिग्नल आएको छ है त। तर यो सेल सिग्नल के छ तपाईँको विक छ, किनभने तपाईँको चाहिँ एडिएक्स अलरेडी तपाईँको डाउनवर्ड स्लोपमा छ होइन, अब तपाईँको चाहिँ 21को नियर घेरामा आइसकेको छ भने यो के छ अब तपाईँको चाहिँ मोमेन्टम लेस छ। अब प्रिभियसली यसको अर्को अपोजिट सिग्नल हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रो यहाँनिर तपाईँको चाहिँ एउटा बाई सिग्नल जेनेरेट भएको छ र त्यतिखेरको एडिएक्स रिडिङ हजुरले हेर्नुहुन्छ भने जम्मा जम्मी 9 छ है त। यो बाई लिन सकिन थियो है त सर, यसमा पनि 9 थियो
किनभने यिनीहरूको प्राइस फ्लक्चुएसन निकै हुन्छ कि।
र अब जस्तो तपाईँको ट्रेन्डिङ स्थितिको एउटा कुनै सिग्नल हेरौँ है त। ल यहाँनिर हजुरले हेर्नुहुन्छ भने जस्तो यहाँनिर एउटा यसले चाहिँ सिग्नल जेनेरेट गर्यो है त। यो सिग्नल जेनेरेट गर्दै गर्दा यहाँले ध्यान दिनुहुन्छ भने त्यतिखेर हाम्रो एडिएक्स रिडिङ भनेको तपाईँको ठ्याक्कै यो सिग्नल जेनेरेट हुँदा चाहिँ एडिएक्सको रिडिङ भनेको 31 रहेछ हेर्नुहोस् है त। यहाँनिर भ्यालु आउँछ, ध्यान दिनु होला हजुरहरूले। पर्पल कलरमा आउने भनेको एडिएक्स रिडिङको भ्यालु भयो, रेडमा आउने भ्यालु भनेको माइनस टिआईको भ्यालु हुन्छ र ग्रिनमा आउने भनेको प्लस टिआई लाइनको भ्यालु हुन्छ है। जतिखेर यो बाई सिग्नल जेनेरेट भएको थियो त्यो बाई सिग्नल जेनेरेट हुँदै गर्दा ध्यान दिनु होला, म यसलाई चाहिँ यो यसैको लाइनबाट हाइलाइट गर्छु। यहाँनिर जुन बाई सिग्नल जेनेरेट भएको थियो यो बाई सिग्नलको स्थिति हेर्नुहुन्छ भने त्यतिखेरको तपाईँको एडिएक्स रिडिङ हेर्नुहुन्छ भने प्लस 32 छ है त। अलरेडी 25 भन्दा माथि छ, ट्रेन्डिङ छ, ठिक छ, माथिबाट घट्दै गरेको छ। तर पनि के हो त भन्दा तपाईँ करेक्सनको दौरानमा मार्केट घट्न सक्छ, एडिएक्स घट्न सक्छ। 25 भन्दा मुनि खस्यो भने मोडरेटतिर जाने भएकोले हामी इन्टरटेन गर्दैनौँ है त। अलरेडी 25 भन्दा माथि छ जतिखेर सिग्नल बन्यो है त। भनेपछि यतिखेरको यो ट्रेड लिन सकिने ट्रेड थियो। त्यसै गरेर यहाँनिर पनि हजुरले हेर्नुहुन्छ भने अर्को चाहिँ हजुरले अर्को पर्फेक्टको ट्रेड हेर्नुहुन्छ भने यहाँनिर एउटा अर्को पर्फेक्ट ट्रेड दिएको छ। यतिखेर जतिखेर बाई सिग्नल जम्मा यसले चाहिँ सेल गरे जस्तो गरेर फेरि तुरन्त बाई दिएको छ हेर्नुहोस् है त, तुरन्त बाई दिएको छ। र यो बाई बन्दै गर्दा पनि एडिएक्स रिडिङ हेर्नुहुन्छ अलरेडी 32 छ। यहाँनिर यो दुईवटा चाहिँ मजाको ट्रेड सिग्नल चाहिँ पर्फेक्ट ट्रेडिङ सिग्नल थियो है। यो सिग्नल र यो सिग्नल चाहिँ मजाको सिग्नल थियो। त मैले सुरुको जुन स्लाइडमा यहाँलाई सेयर गरेको थिएँ, अब एकचोटि नोट गर्नु होला हजुरहरूले चाहिँ एडिएक्स रिडिङलाई चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने सवालमा। कि त तपाईँको चाहिँ एडिएक्स रिडिङ एउटा कन्डिसन भनेको लेस देन 15 हुनु पर्यो है त्यो पहिला चाहिँ, र अनि राइजिङ हुन पर्यो,
अपवर्ड ट्रेन्डिङ हुनु पर्यो,
then rising हुनु पर्यो है। लेस देन 15 छ, अब राइजिङ हुनु पर्यो, त्यतिखेरको बाई सिग्नल भनेको के हुन्छ, बेटर बाई हुन्छ। दोस्रो भनेको एडिएक्स चाहिँ कमसेकम तपाईँको 25 भन्दा माथि हुनु पर्यो र त्यतिखेरको के हुन्छ तपाईँको बाई सिग्नल पनि बेटर बाईको रूपमा लिने गरिन्छ। यो बेटर बाई भयो, यो बाई पनि हाम्रो बेटर बाई मानिन्छ है त। त्यसै गरेर अब अलरेडी तपाईँको मार्केट चाहिँ एडिएक्स रिडिङ है त, एडिएक्स रिडिङ हजुरहरूको चाहिँ एकछिन है। यदि एडिएक्स चाहिँ 15 टु 25 को बिचमा छ भने है त, 15 टु 25 को बिचमा छ, राइजिङ छ, ओके है त, एडिएक्स राइजिङ छ, बाई चाहिँ ओके भयो। तर एडिएक्स फलिङ छ भने त्यतिखेर हजुरले सके के गर्ने त भन्दा स्टे असाइड बस्ने। यसरी फिल्टर गर्न सक्नुभयो भने हजुरहरूले चाहिँ एडिएक्सको आधारमा अब हेर्नुहोस् है, प्रत्येक बाई सेल सिग्नल लिन्छु भनेर चाहिँ मैले बारम्बार भन्ने गर्छु यहाँहरूलाई चाहिँ है त, किनभने इभन यसले नन ट्रेडिङको बेला दिएको सिग्नल पनि मजाले चलेको हुनसक्छ कुनै बेला है त। पर्फेक्टली कुनै पनि सिग्नलले अल the time काम गर्दैन। विशेष गरेर इन्डिकेटरहरू भनेको तपाईँको चाहिँ प्राइसबाट को इन्फर्मेसन लिएर अझ तपाईँको चाहिँ कसैले 32 डेजसम्मको, कसैले 34 डेजसम्मको, 26 डेजको, तपाईँको चाहिँ 14 डेजको एभरेज डाटा लिएर सिग्नल दिने हुँदा तपाईँले चाहिँ एक्ज्याक्टली टाइमली र एकुरेटली 100% कुनै पनि इन्डिकेटरले काम गर्दैन। प्रोफेसनल ट्रेडरले के गर्ने हो त भन्दा तपाईँको चाहिँ बेटर सेटअप पाएपछि ट्रेड गर्ने, नभए बजारको रमाइलो छोडिदिने। बजारमा त हमेसा के गर्छ, मेला चल्छ। बजार खुल्ने बित्तिकै बाहिर सेल गर्नेको त मेला चल्छ बजारमा। कहिले बजार घटे जस्तो हुन्छ, कहिले बढे जस्तो हुन्छ, कहिले साइडवेज गए जस्तो हुन्छ, भइरहन्छ। र प्रोफेसनल ट्रेडरसँग एउटा चिज हुन्छ, पेसेन्स हुन्छ। उनीहरूले बेटर सेटअप नबन्दासम्म पेसेन्टली बजारमा कुर्छ। महिनामा उनीहरूले धेरै प्रत्येक हप्ता प्रत्येक दिन नै उनीहरूले सिग्नल चाहिँदैन। महिनामा एउटा दुईवटा, एउटा क्वार्टरमा प्रोफिटेबल चारवटा मात्र सिग्नल भेट्यो भने पनि उनीहरूलाई पुग्छ। र अलरेडी लिक्विड कम्पनीहरू छ भने हाम्रो जस्तो फेरि उनीहरूले चाहिँ ट्रेड चाहिँ 100वटा गर्ने, तर के हो त भन्दा खुद्रामा गर्ने होइन, गर्दैन। बरु ट्रेड दुई तिनवटा लिन्छ तर ड्याङ्गै लिन्छ है त। मैले रफ शब्द युज गरेँ, ड्याङ्गै ट्रेड लिन्छ र एउटा मजाको 15-20%को मुभबाट पनि उनीहरूले लुक्रेटिभ इन्कम चाहिँ जेनेरेट गर्छ। त मैले जोड्न खोजेको पाटो के हो भने हजुरहरूले चाहिँ यो भनेको त हामीले त एउटा मात्र कम्पनीको स्थिति हेर्दैछौँ नि, हामीसँग एभाइलेबल सबै कम्पनीहरूमा हजुरले यसरी स्क्यान आउट गर्ने हो भने जहाँ जहाँ बेटर बाई सेटअप बन्छ, बन्दा ट्रेड गर्ने, नभए बजारले छोडिदिने। ट्रेड धेरै गरेर पैसा बन्ने होइन, बेटर सेटअपमा ट्रेड गर्दा पैसा बन्ने सम्भावना जोडेर आउने हो है त। र एडिएक्स रिडिङ बेसिसमा ट्रेडलाई फिल्टर गर्ने हो भने नर्मल्ली के गरिन्छ भन्ने सवालमा तपाईँको चाहिँ के अरे कि त हाम्रो एडिएक्स चाहिँ अलरेडी 15भन्दा तल छ र त्यहाँबाट राइजिङ हुँदै माथि आइरहेको छ र त्यतिखेर बाई बन्छ भने त्यो पनि बेटर बाईको रूपमा मानिन्छ। विशेष गरेर यो बाई भनेको तपाईँको चाहिँ लो रेन्जबाट बजार माथि जाँदा जेनेरेट हुने कन्डिसन हुन्छ। यस्तो बाई भनेको कि अलरेडी बजार ट्रेन्डिङ फर्ममा छ, एडिएक्स रिडिङ हाम्रो चाहिँ के छ तपाईँको चाहिँ 25भन्दा माथि छ अलरेडी नै, र त्यहाँ त के हो त बाई सेटअप बन्छ भने त्यो बेटर बाईको रूपमा लिने गरिन्छ। र अब केही गरेर एडिएक्स रिडिङ 25 to 50 to 25 को बिचमा छ भने बाई सेटअप भन्दा एडिएक्स राइजिङ छ भने त्यो ओके बाई हुन्छ। केही गरेर 15-20को बिचमा बाई सिग्नल बन्छ तर एडिएक्स फलिङ छ भने सकेसम्म त्यतिखेर के गर्ने त भन्दा स्टे असाइड बस्ने हो भने त्यो यो चाहिँ सबभन्दा एउटा के हुन्छ तपाईँको चाहिँ स्क्यान्ड आउट है त, फिल्टर आउट स्ट्राटेजी प्रयोग गर्न सकिन्छ। ल अब त्यसै गरेर ल एउटा कुनै हामीले के के हेऱ्यौँ अहिलेसम्म, हाइड्रो हेऱ्यौँ, डेभलपमेन्ट हेऱ्यौँ होइन सर, कमर्सियल पनि हेऱ्यौँ। ल एउटा कुनै इन्सुरेन्सबाट हेरिदिउँ नि त एउटा
अब ऊ हेरौँ न। हजुर सर।
ल इन्सुरेन्सबाट कुनै एबिसी कम्पनी भन्नु त सर,
ए, इन्सुरेन्सबाट कुन हेर्ने अहिले? नयाँ हेर्ने कि पुरानो हेर्ने सर? जुन भने नि हुन्छ।
जुन हेर्दा पनि हुन्छ है त सर,
ए ल, त्यसो भने के अरे आरएनएलाई हेरिदिउँ सर, ल।
आरएनएलआई है त। अब आरएनएलआईको पछिल्लो स्थिति हेर्नुहुन्छ भने रिसेन्ट स्थिति हजुरले हेर्नुहुन्छ भने रिसेन्ट बाई सिग्नल छ आरएन के भन्छ आरएनएलआईमा, तर एडिएक्स के छ जम्मा जम्मी हेर्नु त हजुरहरूको चाहिँ 11 छ के, राइजिङ पनि छैन।
11। अँ।
भनेपछि यतिखेर सकेसम्म मार्केट स्लो चल्ने भएकोले अब यो मात्रै एउटा सिग्नल भेट्यो, अरू सिग्नलै छैन भने बेग्लै कुरा भयो है त, होइन अन्तिम सिग्नल हो भने अब योभन्दा बेटर सिग्नल छन्, सकेसम्म हजुरले यतिखेर आरएनएलआई चाहिँ यो सिग्नल स्केप गरिदिन बेटर हुन्छ, किनभने मार्केट यसको मुभमा ट्रेन्डै छैन क्या अहिले चाहिँ, स्ट्रेन्थ नै छैन भन्न खोजेको। जस्तो यहाँनिर हजुरले हेर्नुहुन्छ भने यहाँनिरको स्थितिमा कस्तो रहेछ हेर्नु है त। यो सेटअप बन्दै गर्दा, यो सेटअप बन्दै गर्दा करिब करिब आइडियल एउटा के छ तपाईँको कन्डिसनमा छ हेर्नुहोस् है त। मार्केट चाहिँ आइडियल कन्डिसन के छ भने अलरेडी एडिएक्स चाहिँ 15भन्दा तल खसेर माथि आएर फेरि 15भन्दा मुनिबाट माथि बढ्दै गएको स्थिति थियो पहिलो कन्डिसन भनेको। दोस्रो कन्डिसन हजुरले हेर्नुहुन्छ भने यहाँनिर के छ त भन्दा बाई सिग्नल पनि जेनेरेट भएको छ है त। जुन हाम्रो पहिलो अघि मैले अघिल्लो स्लाइडमा लेखेको स्थिति चाहिँ यहाँनिर यो मुभमा चाहिँ बनेको भेटिन्छ आरएनआईको चाहिँ। यस्तो यस्तो सेटअप बन्दा चाहिँ हजुरले ट्रेड लिने प्रयास गर्नुभयो भने किनभने तपाईँ हामीले चाहिँ आफूलाई डिसिप्लिन राख्ने प्रयास गर्ने हो कि। अब हामीले त प्रत्येक क्रसमा बाई, प्रत्येक क्रस सेल गऱ्यो भने फेरि पैसा बन्दैन, हेर्नुहोस् है त, बन्ने भन्दा गुम्ने सम्भावना नै बढी हुन्छ। र फिल्टर आउट कसरी गरिन्छ त भन्दा हजुरहरूले चाहिँ अघिको तिनवटा नियमलाई याद गर्नु पर्यो कि त अलरेडी एडिएक्स रिडिङ 25 भन्दा माथि छ, बाई सिग्नल बन्छ, ओके। कि 15 भन्दा तल खसेको छ, तपाईँको एडिएक्स राइजिङ छ र डिएमआई लाइनले माइनस प्लस टिआई लाइनले माइनस टिआई लाइनलाई माथितिर क्रस गर्छ, त्यो बाई पनि ओके। केही गरेर 15 र 20को बिचमा छ, 15 र 25को बिचमा छ एडिएक्स र एडिएक्स राइजिङ छ र बाई सिग्नल बन्छ भने पनि ओके। तर अब 15 र 20को बिचमा एडिएक्स फलिङ छ वा 15 भन्दा मुनि फलिङ छ भने त्यो कन्डिसनमा बाई लिन चाहिँ रिस्की मानिन्छ है त। त अहिले हामीले बाई सेलको कुरा गर्यो एउटा चाहिँ। अब अर्को भनेको हजुरहरूले चाहिँ यो एडिएक्स डिएमआई प्रयोग नगरेर एउटा सरासरी गर्न सकिने कुरा के हो त भन्दा यसैको एडिएक्स मात्र हेर्न पऱ्यो भने हजुरले चाहिँ यहाँनिर एडिएक्स मात्र टाइप गर्नुभयो भने पनि एउटा लाइन आउँछ क्या। यो लाइन भनेको तपाईँको के हो त भन्दा यही लाइन हो, हेर्नुहोस् है त। यहाँ मिक्स भएर आउँछ, यहाँ अलग्गै आउँछ। यही एडिएक्सको रिडिङ यहाँ हेर्नुहोस् त कति छ त, माथि पनि 9, यहाँ चाहिँ अलिकति बढी डिजिटमा आयो यसले होइन, माथिको तलको अलिक के छ क्यालकुलेसन मेथड फरक भएकोले मात्रै, डिस्प्ले मेथड फरक भएकोले मात्रै हो। अब यसले 198लाई 92 देखाइदियो तल्लोमा चाहिँ, भन्नै खोजेको यो लाइन र यो लाइन एउटै लाइन हो है त। हजुरले यसलाई यहाँ चाहिँ ग्रुपमा हेर्नुभयो। अब स्टक ऱ्याङ्किङ गर्दा यसलाई कसरी प्रयोग गरिन्छ भन्ने दिशातिर जाउँ। स्टक ऱ्याङ्किङ गर्नु पऱ्यो भने हजुरहरूले चाहिँ एडिएक्स लाइन मात्रै हेरेर, जस्तो तपाईँसँग तिनवटा कम्पनीको बाई सिग्नल आयो, तिनवटा कम्पनीको बाई सिग्नलमा तपाईँले एउटा मात्र ट्रेड लिन पर्यो भने तिनवटा कम्पनीमै हजुरले एडिएक्स लाएर हेर्ने, जसको एडिएक्स राइजिङ फर्ममा छ है त भने अब त्यो के भयो त तपाईँको चाहिँ पहिलो अप्सन अब हजुरहरूको चाहिँ। अब तिनवटै राइजिङ छ अरे सपोज, फेरि तिनवटै राइजिङ छ भने अब पहिलो प्रायोरिटीमा कुन कम्पनीलाई राख्ने त त्यो केसमा भने तपाईँको चाहिँ यदि कुनै कम्पनी भर्खरै 15 भन्दा मुनि खसेर एडिएक्स राइजिङ 15 भन्दा माथि राइजिङ छ भने त्यो पहिलो प्रायोरिटीमा पर्यो, हेर्नुहोस् है त। अब अरू दोस्रो प्रायोरिटीमा परे। यसरी स्टक ऱ्याङ्किङको लागि पनि एडिएक्सको प्रयोग गर्ने गरिन्छ है त। हाई एडिएक्सलाई चाहिँ बेटर मानिन्छ। अब संक्षेपमा भन्नुपर्दा हजुरहरूको चाहिँ जति एडिएक्स रिडिङ हाई त्यति नै बेटर मानिन्छ। तर अब 100को नियर बाई छ भने फेरि हेर्नुहोस् है त, 100को नियर बाई छ भने त्यो भनेको फेरि अप्टिमम लेभल हुन्छ, त्यो लेभलमा चाहिँ सकेसम्म बजारमा प्रवेश नगर्नु बेटर हुन्छ है त। हाई भन्नाले 100को नजिकको एडिएक्सहरू भनेको तपाईँको के हो त भन्दा एकदम ट्रेन्डिङ मार्केटमा हुने हो, त्यो चाहिँ हुँदै नहुने होइन। तर हाई एडिएक्स भन्ने बित्तिकै कमसेकम पनि 25 भन्दा माथि जो बढी रिडिङ छ, विशेष गरेर 50-60को, 25देखि 50-60को बिचमा रहेका एडिएक्स रिडिङहरूलाई चाहिँ बेटर मान्ने गरिन्छ है त। त एडिएक्सको प्रयोग भनेको स्टक ऱ्याङ्किङको निम्ति, तपाईँको मल्टिपल सिग्नलमध्ये बेटर सिग्नल लिनुको निम्ति। अब अर्को भनेको तपाईँको चाहिँ बन्दै गरेको सिग्नललाई फिल्टर गर्नुको निम्ति, बाई सिग्नल बन्यो भने कुन कन्डिसनको बाई बेटर र कुन कन्डिसनको बाई नबेटर भनेर हेर्नको निम्ति पनि यसरी प्रयोग गर्ने गरिन्छ है त। र यो अब पक्कै पनि केही कन्फ्युजनहरू होला, सकेसम्म कन्फ्युजनलाई नै अब हामी फेरि थप क्लास बनाउने गरेर यो एडिएक्ससँग हजुरहरूको कुनै जिज्ञासा छ भने म्यासेजमा राख्नु होला। हामी पहिला यो पार्ट सिद्ध्याएर अनि आउटलुकतिर जानेछौँ है त। तर अनि यता आयो भने मलाई सरले भन्दै गर्नुहोस् है त सर, हामी यसको पहिला कन्फ्युजन क्लियर गरौँ अनि अगाडि बढाउँला।
क्वेरिजहरू लिउँ सर?
हजुर, यो एडिएक्सको रिलेटेड क्वेरी।
ए हजुर, एडिएक्स 40बाट घट्दो क्रममा प्राइस अप ट्रेन्ड हुँदा बाई गर्न मिल्छ कि मिल्दैन भनेर महेश सरले सोध्नु भएको सर।
मिल्छ सर, तपाईँको चाहिँ अलरेडी 25 भन्दा माथि छ भने एडिएक्स र बाई सिग्नल जेनेरेट हुन्छ भने हजुरले त्यो बाई चाहिँ इन्टरटेन गर्न सक्नुहुन्छ।
ठिक छ। अघि हामीले एक दुईवटा स्क्रिप्ट हेरेको, यहाँ स्क्रिप्टकै नाम धेरै आउँछ। अनि त्यस्तो अरू के अरे एडिएक्स कति कतिमा राख्ने हो फेरि एकपटक भनिदिनु न सर, म भर्खर जोइन गरेको भन्नुभएको रहेछ। त्यो डिफल्ट सेटिङहरू 14 अथवा 15 यस्तो राखेको थियौँ नि हामीले, हो त्यो चाहिँ एकचोटि।
होइन, यसको डिफल्ट सेटिङ नै युज गरिन्छ है त सर। एडिएक्समा हजुरले केही गर्न पर्दैन। इनपुटमा चाहिँ हामीले यो तपाईँको एडिएक्स स्मुथिङ पनि हजुरले चाहिँ 14 नै लिने हो र यता आएर यो डिआई लेन्थ पनि 14 नै लिने हो है त।
भनेपछि डिफल्ट जे छ त्यही नै एप्रोप्रिएट हो भनेर
डिफल्ट नै बेटर हुन्छ है त।
त्यसपछि धेरै कुरा सोच्नै परेन।
हजुर, अब यो 14को पनि साइकोलोजिकल के अरे कहानी छ हेर्नुहोस् है त। यसको 14को पनि साइकोलोजिकल कहानीहरू छ तपाईँको चाहिँ होइन। यसको तपाईँको चाहिँ यसको साइकोलोजिकल कहानी के हो भने तपाईँको चाहिँ एउटा भनेको औसत महिना कति दिनको हुन्छ हाम्रो चाहिँ?
सर
इन एन एभरेज हाम्रो मन्थ चाहिँ कति डेजको हुन्छ?
30 दिनको।
30 दिनको हुन्छ है त। अब यसको तपाईँको चाहिँ के हो त भन्दा अनि ठ्याक्कै यसलाई हाफ मन्थ गर्नु पऱ्यो भने कति आउँछ रिजल्ट?
15।
15 आउँछ।
अर्को भनेको यसको नियर बाई है त, हाफ मन्थको नियर बाई फिबोनाची नम्बर भनेको हाम्रो कति हुन्छ?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन सर मलाई।
13 हुन्छ है त, होइन?
ए हजुर।
एक ए तपाईँको चाहिँ 0 1 होइन, फेरि 0 1 गर्दा 1 आउँछ, 1 1 2, अनि तपाईँको चाहिँ 1 2 3 2 3 5 एवं रीतिले तपाईँको 1 2 3 5 8 13 है त।
हजुर।
त अब यसको मल्टिपल लजिकमध्ये एउटा लजिक के हो त भन्दा तपाईँको चाहिँ हाफ मन्थली 15 प्लस तपाईँको चाहिँ के हो त भन्दा फिबोनाची नियर बाई नम्बर 13, अनि यो दुइटाको एभरेज निकाल्दा ठ्याक्कै 14 आउँछ क्या।
ए। ए।
के अरे तपाईँको चाहिँ
15 13 15
होइन, डिभाइड बाई 2 गर्दा ठ्याक्कै हाम्रो रिजल्ट कति आउँछ त 14 आउँछ। र हजुरले धेरै जसो इन्डिकेटरमा प्रायः 14 पिरियड लिएको देख्नुहुन्छ र 14को पछाडि यस्तो रिटर्नै भन्ने केही छैन है त।
14।
चाहिँ यो पनि एउटा तपाईँको चाहिँ लजिक फिबोनाची नम्बरको पनि डाटा आउने र यता मन्थली साइकलको पनि एभरेज हाफ मन्थलीको पनि डाटा आउने किसिमले चाहिँ लिने गरिन्छ भन्ने एउटा यसरी 14लाई प्रयोग गरिने भन्ने विभिन्न मान्यतामध्ये यो पनि एउटा मान्यता हो है त। यो मात्रै चाहिँ होइन फेरि है, प्रिन्सिपल मान्यता यो होइन, विभिन्न मान्यतामध्ये यसले पनि काम गर्ने गर्छ है त। यो लजिक पनि राख्ने गरिन्छ बजारमा चाहिँ। ल यो छोडिदिउँ है त, डिफल्ट सेटिङ नै प्रयोग गर्नु भने बेटर होला हजुरहरूले चाहिँ है। र अब हजुरले यदि रिडिङको कुरा गर्नुभएको भने सकेसम्म यसको रेकर्डेड भिडियो चाहिँ हाम्रो रेकर्डेड भिडियोहरू अपलोड भइरहेछ सर साइटमा,
भएको छ सर।
हजुरहरूले चाहिँ कलसको साइडमा गएर यसको जुन अहिले अगाडि हजुरहरू कोही छुट्नु भएको छ भने कलसको हाम्रो साइडमा हजुरहरू जानुभयो भने त्यहाँ रेकर्डेड भिडियोमा यो चाहिँ हेर्न पाउनुहुन्छ है त हजुरहरूले चाहिँ। अरू कुनै जिज्ञासा छ सर थप योसँग रिलेटेड?
छ, एउटा आएको छ सर, एकछिन है, म भनिहाल्छु। अनि के भन्नुभएको छ भन्दा स्विङ ट्रेडको लागि कति टाइम फ्रेमको चार्टमा सेट गर्दा राम्रो होला भनेर सोध्नु भएको छ सहदेव अधिकारीले, एडिएक्सको रिलेटेडमै।
हजुर, यस्तो हो सर, अब स्विङ ट्रेड भन्ने बित्तिकै हजुरहरूले चाहिँ के हो त भन्दा अब हाम्रो चाहिँ के अरे जुन के भन्छ T+2को जुन झन्झट छ, यो झन्झटले गर्दा हजुरहरूले चाहिँ अलिक फास्ट ट्रेडर हो भने त यहाँहरू चाहिँ अब विशेष गरेर मार्केट चाहिँ मजाले तपाईँको चाहिँ ट्रेडिङ गर्नुहुन्छ भने डेली चार्ट नै बेटर छ है त।
हजुर।
अरू पोजिसनल ट्रेडहरू लङ टर्मको ट्रेडको लागि तपाईँको विकली चार्टहरू नै बेटर छ। अब अल्ट्रा फास्ट ट्रेड गर्नु पर्यो, अर्थात् अब नेप्सेका जुन छोटा छोटा स्विङहरू बन्छन् त्यो स्विङ इन्टरटेन गर्ने हो भने कमसेकम पनि हजुरले चाहिँ आवरली चार्टलाई फोकस गर्नुभयो भने हुन्छ है त, मिनिमम है त। सकेसम्म डेलीलाई नै प्रयास गर्ने। सबभन्दा अब मार्केटमा ट्रेड गर्ने भनेको त प्राइमेरी इन्फर्मेसन हेर्नुहोस् है त। कुरा गरेको कुरैको दुःख रियालिटी के हो भन्ने सवालमा जोड्दा यहाँहरूलाई चाहिँ यो दुई खाले इन्फर्मेसन हुन्छ मार्केटमा चाहिँ। एउटा प्राइमेरी इन्फर्मेसन हुन्छ र अर्को सेकेन्डरी इन्फर्मेसन हुन्छ। यो मैले टाइप गर्दै गर्दा कतै स्पेलिङहरू मिस्टेक हुनसक्छ, सच्याएर पढ्नु होला है त। यहाँ हतारमा काम गर्दा चाहिँ लतार पनि हुनसक्छ। त बजारमा के हुन्छ भने एउटा प्राइमेरी इन्फर्मेसन हुन्छ, एउटा सेकेन्डरी इन्फर्मेसन हुन्छ। र जहिले पनि हामीले प्रयास गर्ने, प्रोफेसनल ट्रेडरहरूले प्रयास गर्ने भनेको के हो त भन्दा प्राइमेरी इन्फर्मेसनलाई पछ्याउने प्रयास गर्ने हो। प्राइमेरी इन्फर्मेसन भनेको प्राइस आफै हो है त, ध्यान दिनु होला यहाँहरूले, किनभने इन्डिकेटरहरू भनेको त प्राइसबाट डाटा लिएर बनेको त्यसको सेकेन्डरी के भन्छ तपाईँको स्वरूप मात्रै हो है त। प्राइमेरी इन्फर्मेसन चार्ट रिडिङको प्राइमेरी इन्फर्मेसन प्राइसबाटै आउँछ। के के फर्ममा आउँछ त भन्दा तपाईँको चाहिँ त्यसको आउने फर्महरू हजुरले नोट गर्ने हो भने हाम्रो प्राइमेरी इन्फर्मेसनमा चार्ट प्याटर्नहरू पऱ्यो हेर्नुहोस् है त, त्यसै गरेर क्यान्डलस्टिक प्याटर्न
सरी।
र त्यसै गरेर तपाईँको चाहिँ पोइन्ट एन्ड फिगर प्याटर्नहरू। अर्थात् हजुरहरूले यसमा चार्टले दिने, चार्ट आफैले दिने कुनै पनि प्याटर्न जोड्न सक्नुहुन्छ है त। प्राइमेरी इन्फर्मेसन भनेको प्राइस आफैले बताउने इन्फर्मेसनहरू भयो। सेकेन्डरी इन्फर्मेसनहरू भनेको तपाईँको के हो त भन्दा इन्डिकेटरहरू, इन्डिकेटर, ट्रेन्ड लाइन है त, हरू भनेको तपाईँको चाहिँ सेकेन्डरी इन्डिकेटर भयो, मतलब सेकेन्ड इन्फर्मेसन भयो है। त सकेसम्म हामीले तपाईँको चाहिँ है त, यदि यहाँले चाहिँ हामीले लङ रनमा मार्केटमा तपाईँको चाहिँ सर्भाइभ भएर अगाडि जाने हो भने सबैको पहल के हुनुपर्छ त भन्दा प्राइसलाई हेरेर नै ट्रेड गर्ने बानीको विकास गर्न सक्नुपर्छ। प्राइमेरी इन्फर्मेसनमै ट्रेड गर्ने बानी गर्न सक्नुपर्छ। सेकेन्ड इन्फर्मेसनहरू भनेको तपाईँको के हो त भन्दा अब यहाँ पनि 14-14 दिनको डाटा लिएर त्यसलाई स्मुथ गरेर इन्फर्मेसन दिँदा त होइन कमसेकम इमिडिएट रियाक्सन त दिँदैन पक्कै पनि यसले भनेपछि अलिकति लेट त भइ नै हाल्छ। हेर्नुहोस् है त, एकुरेट इन्ट्रीको लागि हजुरहरूले पल गर्नुपर्ने भनेको चाहिँ प्राइमेरी इन्फर्मेसनतिरै जानुपर्ने हुन्छ है त। र सेकेन्ड इन्फर्मेसन अब इन्डिकेटर बेसकै जुन एडिएक्स हामी चर्चा गरिरहेको छौँ भने अब तपाईँहरू अलिकति छिटो सिग्नल लिने हो भने तपाईँको के हो त भन्दा आवरली चार्टलाई अप्नाउन सक्नुहुन्छ। तर छोटो सिग्नल लिने बित्तिकै फेरि के हो त भन्दा तपाईँको चाहिँ आवरली चार्टहरू भनेको इन्ट्राडे चार्टहरू हो। इन्ट्राडे चार्टहरूमा नोइज धेरै हुने हुँदा हामी फल्स ब्रेकआउटमा पर्ने सम्भावना पनि त्यत्तिकै रहन्छ है त। जति प्योरली सिग्नल तपाईँको डेलीबाट आउँछ, भनाइको मतलब जति हायर टाइम फ्रेम हुँदै जान्छ त्यति बेटर सिग्नल आउँदै गर्छ बजारमा। जति टाइम फ्रेम हाम्रो तल तल झर्दै जान्छ त्यति धेरै नोइज क्रिएट हुन्छ र त्यति धेरै फल्स सिग्नल हुने सम्भावना पनि बढिरहन्छ है।
अर्को एउटा क्वेसन सोध्नु भएको छ सर, के अरे the quantum mind अरे, नाम पनि राम्रो राख्नु भएको रहेछ। If ADX is above 30 and plus DI crosses above minus DI in a NEPSE stock, what trading decision would you make अरे?
नेप्से बेसिसमा त ट्रेड लिँदैन है त सर। नेप्से भनेको अब भोलि नेप्सेको इन्डेक्स ट्रेडिङ आयो भने त नेप्सेमै हामी ट्रेड लिन्थ्यौँ होला। त्यो कन्डिसन यदि तपाईँको स्टकमा बन्छ भने बाई सिग्नल बाई ट्रेड लिइन्छ।
ए, त्यसपछि अर्को एसर भन्ने सरले नाम रिनेम गर्न छुटाउनु भएको छ र सोध्नु भएको छ, नेपालमा T+4 सिस्टममा यो डिआई प्लस माइनस र एडिएक्स राख्दा वान डेको चार्ट हेर्ने कि अरू टाइम फ्रेमको चार्ट हेर्ने हो, बताइदिनु न अशोक सर भन्नुभएको छ।
हजुर, भर्खरै पनि चर्चा गऱ्यौँ होइन सर, सकेसम्म त हजुरले चाहिँ डेलीलाई नै प्रायोरिटीमा राख्ने है त। अब इन्डिकेटरहरूलाई जस्ट यहाँले के हो त भन्दा सेकेन्डरी कन्फर्मेसनमा प्रयोग गर्ने र पहिलो प्रयास भनेको तपाईँको चाहिँ प्राइसलाई नै फोकस गर्नुभयो भने हजुरहरूले चाहिँ नियर बाई सिग्नलहरूलाई के गर्न सक्नुहुन्छ, क्याच गर्न सक्नुहुन्छ है त। नियर बाई सिग्नलहरू क्याच गर्न सक्नुहुन्छ। अब यदि तपाईँको इन्डिकेटर बेसिस ट्रेड गर्ने हो भने हजुरहरूले चाहिँ एकदम छोटोमा जाने हो भने पनि आवरली चार्टमा चाहिँ हेरेर डिसिसन लिन सक्नुहुन्छ है त। अहिलेको हाम्रो जुन मार्केट कन्डिसन हेर्ने हो भने चाहिँ।
सरले अघि एउटा मलाई मेरो जिज्ञासा है अब चाहिँ।
हजुर हजुर,
अब कुरा गरेको कुरैको दुःख भन्दा अलिकति त्यो कम्प्लिट भएन कि जस्तो लाग्यो। अब हेर्नुपर्ने प्राइस चार्ट हो, तर के गर्नु, कुरा गरेको कुरैको दुःख, त्यो दुःख चाहिँ के रहेछ भन्ने कुरा बुझ्न मन लाग्यो सर।
कुन दुःख सर?
भन्नाले हामीले डिसिसन लिनुपर्ने प्राइस चार्ट हेरेर हो, तर अब हामीले चाहिँ तर कुरा गरेको कुरैको दुःख भनेर नि अरू कुरा यही एडिएक्सको विषयमा भन्नुभएको थियो नि सर, हामीले त्यो नहेरिकन अरू हेर्छौँ, अरू के के कुरा त्यो इररहरू नोइजहरू के क्रिएट हुन्छ भन्ने कुरा।
हजुर हजुर, ए होइन, यस्तो हो सर, बजारमा त तपाईँको कस्तो हुन्छ भने यो के अरे हेर्नुहोस् है त, अब मार्केट भनेको तपाईँको चाहिँ जम्मा जम्मी सप्लाई र डिमान्डको गेम हो। हेर्नुहोस् है त, जुन प्राइसमा फ्लक्चुएसन आउँछ नि त्यो भनेको सप्लाई र डिमान्डको गेम हो। अब विशेष गरेर हामी एकुमुलेसन फेजमा छौँ र डिस्ट्रिब्युसन फेजमा छौँ भने तपाईँको के हो त भन्दा तपाईँ फेक आउट हुने सम्भावना बढिरहन्छ है त सर।
हजुर हजुर
ट्रेन्डिङ मार्केटमा छौँ, अलरेडी तपाईँको ओभरअल फोर्स बुलिस छ, ओभरअल फोर्स बेरिस छ भने तपाईँले चाहिँ कुनै पनि इन्डिकेटरको सिग्नलमा कन्फिडेन्टली इन्टरटेन गर्न सक्नुहुन्छ है त।
हजुर
यदि मार्केट ट्रेन्डिङ छ भने कुनै पनि सिग्नलले दिएका सिग्नलहरू मोस्टली के हुने गर्छ, मिल्ने गर्छ। हजुरले एमएसिडीको सिग्नल फलो गर्दा पनि पैसा बन्छ है त, यता एडिएक्सकै सिग्नलहरू डिएमआईको सिग्नल फलो गर्दा पनि पैसा बन्छ, कुनै पनि सिग्नल आरएसआई बेसिसको ट्रेड लिनुहुन्छ भने पनि पैसा बन्छ ट्रेन्डिङ मार्केटमा है त। सबभन्दा मार्केट तपाईँको चाहिँ हामीलाई फेक आउट गर्ने मार्केट भनेको रेन्ज बाउन्ड मार्केट हो र विशेष गरेर मार्केट चाहिँ एकुमुलेसन फेजमा छ वा डिस्ट्रिब्युसन फेजमा छ भने त्यतिखेर के हुन्छ त, मार्केट चाहिँ नर्मल्ली टेन्टेटिभ डाइरेक्सनलेस भएर रेन्जको तलमाथि चलिरहेको हुन्छ। र हो यस्तो बेला के हुन्छ त तपाईँको चाहिँ यदि हामीले प्राइस बेसिसको प्राइमेरी इन्फर्मेसन ट्रेड लियौँ भने लगभग लगभग तपाईँको चाहिँ के त टाइमली त्यसलाई इन्टरटेन गर्न सकियो है त। र भनौँ न त्यो चाहिँ फेरि रिभर्स हुँदासम्म पोजिसनमा केही न केही रिटर्न पनि लिन सकियो। तर इन्डिकेटर बेसमा गयो भने तपाईँको के हो त भन्दा इन्डिकेटरले हामीलाई चाहिँ तपाईँको के हो त भन्दा अब यो ठ्याक्कै बटममा बाई बन्द को ठाउँमा बाई दिँदैन। अब यसले बाई दियो, बाई लियो अनि सेयर खातामा आउँदासम्म के भइसक्छ, माथिबाट सेल सुरु भइसक्छ के। कुरो गरी कुरोको दुःख भनेको त्यो थियो है त सर।
हजुर हजुर, मैले गेस त गरेँ।
रेन्ज मार्केटमा, हजुर रेन्ज मार्केटमा इन्डिकेटर प्रयोग गर्दा चाहिँ बेटर रिजल्ट आउँदैन, हजुरले ध्यान दिनुपर्ने है त। जहिले पनि इन्डिकेटरबाट बेटर रिजल्ट लिने कन्डिसन भनेको ट्रेन्डिङ मार्केटमा मात्रै हुने गर्दछ।
हाम्रो वान वे मार्केट भएपछि केही कुराहरू लिमिटेसन छ, त्यो हामीले बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर,
हुन्छ, अगाडि बढौँ सर।
हुन्छ। त्यसपछि एडिएक्ससँग रिलेटेड कुनै जिज्ञासा फेरि सेकेन्ड राउन्डमा आयो भने हामी लिनेछौँ। त्यसपछि हामी एउटा छोटो ब्रेक लियौँ र यसको लगत्तै हामी चाहिँ नेप्सेको विकली समरी, विशेष गरेर यो हप्ता ओभरअल धेरै सेक्टरहरूमा केही की प्राइस सेक्सनहरू जेनेरेट भएको छ, त्यसै गरेर तपाईँको चाहिँ मार्केट ब्रेथको कन्डिसन के छ र लिक्विडिटी कता फ्लोट भइरहेको छ भन्ने विषयमा हामी चाहिँ अर्को पार्टमा चर्चा गर्नेछौँ। र त्यो ठ्याक्कै हाम्रो 8 पनि बजेछ, एउटा 10 मिनटको ब्रेक लियौँ होला है सर।
हुन्छ, धन्यवाद sir।
Kalash stock market broker number 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने, खरिद गरेको सेयरहरू कलशकै डिम्याट भएमा खातामा पठाइने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker handling, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Milanchowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74 सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74।
सर, अब हजुरको समय।
ए ल, हामी फर्क्यौँ नि है ब्रेकबाट। अब हामी मार्केट आउटलुकतिर जान्छौँ। यो हप्ता चाहिँ लास्ट विकभन्दा केही पोजिटिभ माहौल छ है त। विकली बेसिसमा हामी हेर्छौँ भने हजुरले हेर्न सक्नुहुन्छ, लास्ट विक चाहिँ सबै कम्पनीहरू मतलब सबै इन्डेक्सहरू चाहिँ नेगेटिभ थिए। सिल्भर कलर भनेको 2% भन्दा कम घटेको सेक्टरहरू हुन्छ र रेड भनेको चाहिँ यो 2 देखि 4% को बिचमा घटेको सेक्टर हुन्छ। यो लास्ट इयरको थियो, सरी लास्ट विकको थियो है त। लास्ट विक हजुरले हेर्नुहुन्छ भने पोजिटिभ कुनै पनि थिएन, एउटा चाहिँ थियो है, त्यो कुन चाहिँ रहेछ, यो रेडिङ चाहिँ भइरहेको छ नि, यो डिम कलरले गर्दा देखाएको छैन है त। यो हप्ता हेर्नुहुन्छ भने हजुरले चाहिँ यो सबै पोजिटिभ हो है त, पोजिटिभ क्लोजहरू हो।
स्पेलिङ देख्दा म्युचुअल हो कि जस्तो लाग्छ हैन?
हजुर, झट्ट त्यस्तै केही होला सर है त। यो हप्ता ट्रेडिङ सेक्टर मात्रै तपाईँको चाहिँ घटेको रहेछ है त। ट्रेडिङ सेक्टर एउटा रेडमा रहेछ, हाइड्रो सेक्टर पनि 0.36% घटेको रहेछ भने अन्य सेक्टर 0.03 लगभग लगभग है त, लगभग लगभग तपाईँको नघटेको स्थिति हो भने अरू सम्पूर्ण सेक्टरहरूमा तपाईँको चाहिँ 1 देखि 2% को है त बढोत्तरी देखिन्छ सबै सेक्टरहरू भनेको मतलब लास्ट विकभन्दा यो हप्ता पिक्चर चाहिँ चेन्ज भएको छ। हजुरले हेर्दा चाहिँ सेक्टर वाइज एउटा हामीले स्थिति हेर्ने भने त गत हप्ता अधिकांश सबै माइनस थियो भने यो हप्ता चाहिँ ट्रेडिङ सेक्टर, हाइड्रो र अन्य त तपाईँको चाहिँ नाम मात्रको माइनस छ हेर्नुहोस् त, अन्य सेक्टर जम्मा जम्मी 0.03% माइनस छ। यसले अफकोर्स तपाईँको चाहिँ के हो त भन्दा यो भनेको मतलब काइन्ड अफ डोजी नै बनेको हुनुपर्छ त्यहाँ चाहिँ। अब हाइड्रो पनि हेर्नुहुन्छ भने 0.36 चाहिँ डोजी नै बनेको हुनुपर्छ होइन, ओपनिङ र क्लोजिङको ग्याप कम हुँदा नै यस्तो बन्ने हो। भनेपछि अरू सेक्टरहरू हजुरले हेर्नुहुन्छ भने ग्रिन जोनमा गएको छ यो हप्ता र एउटा मात्र सेक्टर ट्रेडिङ सेक्टर त लामो समयदेखि रेन्जमा पनि छ चार्ट हेर्दा र ट्रेडिङ सेक्टर पनि तपाईँको के त भन्दा नेगेटिभ क्लोज भएको स्थिति देखियो है त। एउटा पार्टबाट हेर्दा त सिनारियो अलिकति चेन्ज भएको छ है लास्ट विकभन्दा यो हप्ता चाहिँ।
दोस्रो पार्ट हेर्नुहुन्छ भने हजुरले लिक्विडिटी है त। पछिल्लो समयदेखि निरन्तर तपाईँको के हो त भन्दा हाइड्रो सेक्टरको जुन 61 थियो, हाइड्रो सेक्टर अलिकति घटेको देखिया छ यो हप्ता चाहिँ। लिक्विडिटीको हजुरले चाहिँ पर्सेन्टेज हेर्नुहुन्छ भने जुन हप्ताभरिको तपाईँको चाहिँ लास्ट विक चाहिँ 66% लिक्विडिटी हाइड्रोमा थियो भने योचोटि चाहिँ तपाईँको घटेर 54% लिक्विडिटी आएको छ। र लास्ट विक म्यानुफ्याक्चरिङमा तपाईँको 8% लिक्विडिटी थियो ओभरअल विकली बेसिसको टर्नओभरको पर्सेन्टेजमा जाँदा भन्दा यो हप्ता चाहिँ म्यानुफ्याक्चरिङमा अलिकति लिक्विडिटी बढेर 11.2% गएको छ भने त्यसै गरेर लास्ट विक ब्याङ्किङमा 4% मात्र लिक्विडिटी थियो भने यो हप्ता मार्केट ब्याङ्किङमा चाहिँ 5.3%, सरी 5.8% लिक्विडिटी छ। र यो विशेष गरेर हजुरले यो पार्ट हेर्दा यहाँलाई आइडिया के हो त भन्दा सेक्टर रोटेसनको अर्ली इन्फर्मेसन यहाँले पाउन सक्नुहुन्छ है त। यो डे टु डे बेसिसमा पनि यहाँले यसरी नै हेर्नुभयो भने अझ तपाईँले टाइमली सेक्टर रोटेसन कताबाट पैसा कता धेरै भित्रिँदैछ र कता बाहिर ध्यान दिन चाल पाउन सकिन्छ। र सबभन्दा पहिलो कुरा भनेको लिक्विडिटी धेरै भएको सेक्टरमा नै ट्रेडिङ अपर्च्युनिटी धेरै जेनेरेट हुने हो, यो पार्ट यहाँले ध्यान दिन पर्यो। र सँगसँगै सधैँ मुभ एउटै सेक्टरमा रहँदैन र सेक्टर रोटेसनतिर जान थाल्दा हजुरले के ध्यान दिनु पर्यो त भन्दा जहाँ चाहिँ कम लिक्विडिटी भएको सेक्टरमा लिक्विडिटी बढ्न थाल्यो भने बुझ्नु पर्यो कि अब मुभ चाहिँ त्यतातिर आउनेवाला छ भनेर यहाँले बुझ्दा हुन्छ है त। पछिल्लो हप्तादेखि क्रमशः जुन ब्याङ्किङ र म्यानुफ्याक्चरिङ चाहिँ दोस्रोमा रहिरहेको स्थिति छ है त। ओभरअल के भन्छ तपाईँको चाहिँ स्थिति हेर्ने हो भने यो हप्ता अलिकति सुधार देखिया छ पर्सेन्टेज बेसिसमा। त्यसै गरेर मार्केट ब्रेथको कन्डिसन हेर्छौँ भने हामी यो हप्ता चाहिँ तपाईँको लगभग लगभग के भन्छ ओभरअल नेप्से हेर्ने भने न्युट्रल कन्डिसन देखिन्छ करिब करिब है त। 162वटा कम्पनी यो हप्ता विकली बेसिसमा पोजिटिभ क्लोज भयो भने 137वटा कम्पनी नेगेटिभ क्लोज रहे र 7वटा कम्पनी चाहिँ अनचेन्ज रहे। यिनीहरू चाहिँ न त घटे न त बढे है त, जहाँ ओपन भयो त्यहीँ क्लोज भयो। त्यसै गरेर माइक्रो फाइनेन्स इन्डेक्स हेर्ने हो भने माइक्रो फाइनेन्स इन्डेक्समा पनि तपाईँको चाहिँ 26वटा कम्पनी बढेको देखिन्छ भने 22वटा कम्पनी घटेको देखिन्छ र 2वटा चाहिँ अनचेन्ज देखिन्छ। त माइक्रो फाइनेन्स पनि न्युट्रलै रह्यो गत हप्ता। ब्याङ्किङ सेक्टरमा भने अल अफ सडन एउटा तपाईँको चाहिँ छुट्टै किसिमको भनौँ न एउटा सेन्टिमेन्ट चाहिँ देखिया छ है त। तपाईँको चाहिँ 19वटा कम्पनीहरू पोजिटिभ भएको छ है र एउटा चाहिँ डिक्लाइन भएको रहेछ भनेपछि चाहिँ अब तपाईँको टोटल नै यति रह्यो, एउटा चाहिँ अनचेन्ज चाहिँ 0 छ। र यहाँ अधिकांश कम्पनीहरू ब्याङ्किङ सेक्टरको विकली बेसिसमा 19वटा कम्पनी चाहिँ पोजिटिभ क्लोज भएको छ है। र हाइड्रो पावर सेक्टरमा भने विकली बेसिसमा धेरै कम्पनीहरू तपाईँको चाहिँ नेगेटिभ क्लोज भए, 66वटा कम्पनी नेगेटिभ क्लोज भयो भने 29 कम्पनी पोजिटिभ भएर क्लोज भए, दुईवटा चाहिँ न त पोजिटिभ भयो न त नेगेटिभ भयो, न्युट्रल रह्यो है। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरमा पनि हजुरले हेर्नुहुन्छ भने तपाईँको चाहिँ 13वटा कम्पनी हप्ताभरिमा बढेर बन्द भएको छ भने एउटा मात्र कम्पनी घटेर बन्द भएको छ। होटल सेक्टरमा हेर्नुहुन्छ भने हजुरले चाहिँ जम्मा 7वटा मध्ये 5वटा बढेर बन्द भएको छ भने 2वटा घटेर, यो विकली बेसिसको डाटा हो है त। त्यसै गरी ट्रेडिङमा हेर्नुहुन्छ भने ट्रेडिङ त जम्मा जम्मी तपाईँको दुईवटा कम्पनी, एउटा पोजिटिभ एउटा नेगेटिभ है, न्युट्रल भयो। फाइनेन्स इन्डेक्समा पनि करिब करिब न्युट्रल कन्डिसन छ, 8वटा बढेर क्लोज भएका रहेछन्, 7वटा तपाईँको के हो त भन्दा नेगेटिभ क्लोज भएका रहेछन्। म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्नुहुन्छ भने हजुरहरूको चाहिँ गत हप्ता 9वटा कम्पनी बढेर बन्द भए, 3वटा घटेर बन्द भए। अब म्युचुअल फन्डको त अब तपाईँ के कुरा गर्नु होइन। त्यसै गरी तपाईँको चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने 5वटा कम्पनी पोजिटिभ र 3वटा नेगेटिभ रहे। डेभलपमेन्ट ब्याङ्कमा 10वटा पोजिटिभ रहे, 5वटा नेगेटिभ रहे। र त्यसै गरेर तपाईँको नन लाइफमा पनि हेर्नुहुन्छ भने हजुरको चाहिँ 12वटा कम्पनी पोजिटिभ भएर क्लोज भएका छन् भने 2वटा मात्र नेगेटिभ क्लोज भए। र त्यसै गरी अन्य सेक्टरमा 3वटा पोजिटिभ रह्यो भने 5वटा नेगेटिभ रह्यो र एउटा अनचेन्ज रह्यो। त अलिकति मोमेन्टम हजुरले हेर्नुहुन्छ भने बजारमा चाहिँ ब्याङ्किङमा गत हप्ताभरिको मोमेन्टम भनौँ न क्लोजिङ बेसिसको, त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरमा र नन लाइफमा चाहिँ अलिकति आकर्षक देखिया छ है लास्ट विक चाहिँ। अर्को भनेको यतिखेर नेप्सेसँग तपाईँको चाहिँ सबभन्दा नजिक नजिक नेप्से जता गयो त्यतै जाने भनेको हजुरले कोरिलेसन पार्टबाट पनि बजारलाई हामीले हेर्न पर्ने हुन्छ। अब यहाँनिर हाम्रो नेप्से छ, सबै सेक्टरलाई हेर्न सकिन्छ नेप्से बेसिसबाट हेर्ने हो। नेप्सेमा सबैभन्दा धेरै तपाईँको चाहिँ नेप्सेसँग कुरा नै नमिलेको भनेको ट्रेडिङ सेक्टरको छ। यो चाहिँ जम्मा जम्मी यो चाहिँ विक कोरिलेटेड छ नेप्सेसँग, 0.47 रिडिङ छ यसको, हजुरले हेर्न सक्नुहुन्छ। त वान रिडिङ भनेको कोरिलेसनमा नियर टु वान भनेको स्ट्रङली पोजिटिभ तपाईँको कोरिलेटेड हुन्छ।
है त। जति तपाईँको चाहिँ जिरोको नजिक जान्छ त्यति नै विक पोजिटिभ रिलेटेड मतलब कोरिलेटेड हुन्छ भने नेगेटिभ भनेको चाहिँ तपाईँको के हो त भन्दा नेगेटिभ जोनमा जिरो नजिक छ भने होइन कम तपाईँको नेगेटिभ कोरिलेटेड भयो, -1 छ भने तपाईँको त स्ट्रङली तपाईँको नेगेटिभ कोरिलेटेड हुन्छ है त। कोरिलेसन भनेको हजुरले कसरी बुझ्नुहोस् भने यसरी बुझ्दा हुन्छ यसलाई सिम्पल भाषामा। यदि नेप्से बढ्छ त्यो सेक्टर पनि बढ्छ, नेप्से घट्छ त्यो सेक्टर पनि घट्छ भनेपछि एक्ज्याक्टली त्यसले फलो गर्छ भने त्यो स्ट्रङली कोरिलेटेड भयो है त। अब नेप्से बढ्छ त्यो सेक्टर पनि बढ्छ तर थोरै बढ्छ, नेप्से घट्छ त्यो सेक्टर पनि घट्छ थोरै घट्छ भने त्यो के भयो त तपाईँको चाहिँ विक पोजिटिभ कोरिलेटेड भयो। अब नेप्से बढ्छ त्यो सेक्टर घट्छ, नेप्से घट्छ त्यो सेक्टर बढ्छ भने त्यो के भयो स्ट्रङली के भयो तपाईँको त्यो चाहिँ नेगेटिभ कोरिलेटेड भयो है त। यसरी हजुर कोरिलेसन चाहिँ यसरी बुझ्दा हुन्छ। कोरिलेसन विशेष गरेर ध्यान दिन पर्ने कुरा कतिखेर हुन्छ भने स्ट्रङली पोजिटिभ कोरिलेटेड सेक्टरहरू बिच बिचमा जब डाइभर्जेन्स क्रिएट गर्छन् तपाईँको चाहिँ कि डाइभर्जेन्स क्रिएट हुनु भने दुईवटा कन्डिसनमा हो, कि त त्यो विक हुँदा नेप्सेभन्दा विक चल्दा पनि के हुनसक्छ रिडिङ चाहिँ कम आउन सक्छ यो कोरिलेसन रिडिङ, वा नेप्सेभन्दा धेरै राम्रो मुभ गरिदियो भने पनि के हुनसक्छ तपाईँको चाहिँ रिडिङहरू फरक पर्न सक्छ, डाइभर्ज हुन सक्छ है त। त्यसो भएकोले हजुरहरूले चाहिँ विशेष गरी कोरिलेसनबाट हेर्ने पार्ट भनेको तपाईँको चाहिँ ट्रेडिङ अपर्च्युनिटी कतै जेनेरेट हुँदैछन् कि भन्ने पार्टहरू हेरिन्छ नर्मल्ली। जब जब डाइभर्जेन्स आउँछ र फेरि डाइभर्जेन्सबाट कन्भर्जेन्सतिर जान्छ कोरिलेसन, त्यतिखेर तपाईँको के हो त भन्दा अपर्च्युनिटी डाइभर्जेन्सबाट जाने क्रममा चाहिँ मार्केटले अपर्च्युनिटी जेनेरेट गर्ने सम्भावना हुन्छ है। अब हामी सेक्टर वाइज हेऱ्यौँ, इन्डिभिजुअल कम्पनीको पनि यसरी नै हेर्न सकिन्छ। हजुरहरूले जस्तो तपाईँको चाहिँ त्यसको सब इन्डेक्स र नेप्सेसँग इन्डिभिजुअल कम्पनीको कोरिलेसन के छ भन्ने पनि यहाँले हेर्न सक्नुहुन्छ है त। र जब जब तपाईँको चाहिँ कोरिलेसन डाइभर्ज हुन्छ त्यतिखेर मोस्ट अफ the time चाहिँ ट्रेडिङ अपर्च्युनिटी जेनेरेट हुन्छ। र दुईवटा कन्डिसनमा कि त त्यो विक पर्फर्मर भयो भने डाइभर्जेन्स आउने हो कोरिलेसनमा होइन, त्यसो भयो भने हामी पोर्टफोलियोबाट त्यसलाई बाहिर निकाल्छौँ, कि त्यो आउट पर्फर्मर हुँदा है त इन्डेक्स पनि बढेको छ नेप्से पनि बढेको छ त्यो धेरै बढिरहेको छ भने पनि के हुनसक्छ कोरिलेसनमा तपाईँको डाइभर्जेन्स आउन सक्छ। त डाइभर्जेन्स दुईवटा कन्डिसनमा आउँछ, फेरि पनि ध्यान दिनु होला कि इन्डेक्सहरूभन्दा धेरै बढ्दा डाइभर्जेन्स देखिने हो कि कम बढ्दा डाइभर्जेन्स देखिने हो है त, वा उल्टो चल्दा डाइभर्जेन्स देखिने हो। त्यसो भएकोले तपाईँको के हो त भन्दा यो हजुरहरूले विशेष गरेर कोरिलेसन इन्फर्मेसनबाट लिने इन्फर्मेसन भनेको कहीँ कतै ट्रेडिङ अपर्च्युनिटीहरू जेनेरेट भएका छन् कि छैनन् भनेर तपाईँलाई चाहिँ एउटै स्लाइड उसबाट overall as a whole picture यहाँबाट लिन सक्नुहुन्छ। त अहिले सारांशमा यसलाई कसरी ट्रेड गर्ने भन्ने विषयमा हामी एउटा छुट्टै टपिक्स बनाउँला होइन। आज एक दिनकै कुरामा त यहाँलाई केही पनि बुझिँदैन यो जम्मा जम्मी अहिले म सरल यसैको विषयमा हामी अर्को एउटा टपिक्समा लिएर आउँला कुनै हप्ता। त नेप्सेको हजुरले हेर्नुहुन्छ भने नेप्सेसँग यतिखेर सबैभन्दा स्ट्रङली कोरिलेटेड भनेको तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुर, सबभन्दा यता तपाईँको हाई रिडिङ कसको छ त भन्दा इन्भेस्टमेन्ट सेक्टरको छ। भन्न खोजेको नेप्से जसरी बढिरहेको छ इन्भेस्टमेन्ट सेक्टर पनि त्यसरी बढिरहेको छ पछिल्लो समयमा, र नेप्से जसरी घटिरहेको छ नेप्से पनि सरी इन्भेस्टमेन्ट सेक्टर पनि त्यसरी घटिरहेको छ भन्ने अर्थ लाग्छ है त्यसको चाहिँ। सबभन्दा बढी नजिक है त नेप्से जस्तै मुभ बनाइरहेको पहिलो सेक्टर भनेको इन्भेस्टमेन्ट छ भने दोस्रोमा नियर बाई हजुरले यहाँ रिडिङ हेर्नुहुन्छ भने हाम्रो दोस्रो रिडिङ भनेको 91 हो त।
Micro finance.
Micro finance पनि तपाईँको चाहिँ नेप्से सँगसँगै मुभ बनाइरहेको छ है त। नेप्से माथि जाँदा त्यो पनि उस्तै उस्तै तरिकाले माथि जाने, नेप्से तल खस्दा उस्तै उस्तै तरिकाले तल खस्ने देखिन्छ भने त्यसै गरेर तपाईँको चाहिँ नन लाइफ होइन, यता आएर हाम्रो चाहिँ हाइड्रो सेक्टरहरू पनि स्ट्रङली नै कोरिलेटेड देखिन्छ। अन्य सेक्टर त्यसै गरेर तपाईँको चाहिँ है त अलिकति विक छ यतिखेर। सबभन्दा धेरै डाइभर्ज गरिरहेको भनेको तिनवटा सेक्टर छ है त। अपर्च्युनिटी छ कि छैन चार्टबाट हेरौँला हामी। ट्रेडिङ सबभन्दा धेरै डाइभर्ज भइरहेछ। हुन त ट्रेडिङ कम्प्लिटली साइडवेज भएकोले पनि यस्तो हो, नेप्से मुभमा छ यतिखेर, तर ट्रेडिङ के छ कम्प्लिटली साइडवेज छ, त्यसो भएकोले पनि यो मुभ नमिलेको हुनसक्छ। अब म्युचुअल फन्डको त अब सेकेन्डरी कुरा भयो है त, हजुरको म्युचुअल फन्डले ट्रेड गर्नुहुन्छ बेग्लै कुरा भयो। त्यस गरेर सेक्टरमा हेऱ्यो भने अर्को तपाईँको चाहिँ विक भनेको नेप्सेसँग खासै लय नमिलेको पछिल्लो समय फाइनेन्सको देखिन्छ है त। त्यसरी डाइभर्स कम तपाईँको चाहिँ लेस कोरिलेटेड छन् भने कि त तिनीहरू विक भएर त्यस्तो देखेको हुनसक्छ। यहाँले आज लिन पर्ने लेसन चाहिँ कि विक हुँदा के हुन्छ, कोरिलेसन चाहिँ मा डाइभर्जेन्स आउँछ है त, कि स्ट्रङ हुँदा त्यो कन्डिसन आउँछ, ध्यान दिनु होला। अब विक भयो भने त मतलबै भएन, तर स्ट्रङ बन्दैछ भने त्यहाँ के हो त तपाईँको चाहिँ सेक्टर रोटेसन हुन सक्छ र लिक्विडिटी बढ्न सक्छ। त्यही भएर ट्रेडिङ अपर्च्युनिटी कतिखेर आउँछ त भन्दा जब तपाईँको चाहिँ हाइली कोरिलेटेड सेक्टरहरू है त, जो नेप्से सँगसँगै मुभ हुने सेक्टरहरू चाहिँ जब बिस्तारै कोरिलेसन विक हुँदै जान्छ भने त्यहाँ चाहिँ ट्रेडिङ अपर्च्युनिटी जेनेरेट हुने सम्भावना हुन्छ है त, कि एक्जिटको लागि कि इन्ट्रीको लागि चाहिँ। हामीले सरसर्ती ओभर हेरिसक्यौँ भने अब सबभन्दा आज हामी विशेष गरेर यहाँलाई चाहिँ प्राइमेरी इन्फर्मेसनबाट नै मार्केटलाई हेर्ने प्रयास गरेका छौँ। आज हामीले चाहिँ सकेसम्म इन्डिकेटरहरू भन्दा पनि प्राइस चार्ट बेसिसकै इन्फर्मेसन यो हप्ता चाहिँ विशेष गरेर त्यता फोकस गरिएको छ। त नेप्सेले यो हप्ता एउटा चाहिँ क्रुसियल, मैले लास्ट विक पनि यहाँलाई भनेको थिएँ कि जुन पछिल्लो समयमा अक्टोबरको लो लगाइसकेपछि नेप्सेले चाहिँ क्रमशः पछिल्लो महिनामा नोभेम्बरमा अलिकति लो माथि बनायो, डिसेम्बरमा अझै माथि बनायो, जनवरीमा अझै माथि बनायो। अब केही गरेर 2604 भन्दा तल, 2604 कि 6 कतिमा छ यो अङ्क चाहिँ, त्योभन्दा तल यो हप्ता यो महिना खस्दिएको भए यो बेस बिल्डिङ चाहिँ भङ्ग गर्थ्यो है। एउटा बेस बनाइरहेको छ मन्थली बेसिसमा हजुरले हेर्नुहुन्छ भने बेस बिल्डिङ कसलाई भन्छ त भन्दा लोहरू हेर्नुहुन्छ भने पछिल्लो समय कन्टिन्युसली माथि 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 बनाइरहेको छ है मन्थली क्यान्डलमा चाहिँ। अब हामीसँग धेरै ट्रेडिङ डे छैन र फेब्रुअरीमा पनि तपाईँको चाहिँ यो अस्तिको लो नै जुन यसले करिब करिब 8 हो, 2608 कि कतिमा बनाएको थियो है त, 2608 कतिमा बनाएको थियो, मलाई एक्ज्याक्ट फिगर थाहा छैन है त, नाप्नु होला। तर के छ त भन्दा जनवरीभन्दा 3-4 अङ्कले माथि लो फर्म गरेको छ। भनेपछि अब अहिलेको फर्मबाट बजार माथि फर्कियो भने जुन बेस बिल्डिङ छ नि मन्थली चार्टमा त्यो चाहिँ भ्यालिड रहन्छ। एउटा पोजिटिभ, यो भनेको निकै पोजिटिभ साइन रह्यो प्राइस सेक्सनबाट। तर यो बेस बिल्डिङ बनाउँदै गर्दा यसले पहिलो तोड्न पर्ने रेन्ज के छ त भन्दा यहाँले स्पष्ट देख्न सक्नुहुन्छ कि जुन हाम्रो अक्टोबर र तपाईँको चाहिँ सेप्टेम्बरको जुन क्यान्डल छ 2 महिनाको, पछिल्लो 6 महिनामा कम्प्लिटली यो 2 महिनाको रेन्जभित्र नेप्से चलिरहेको छ। अर्थात् प्राइसको कुरा गर्नुहुन्छ भने जबसम्म नेप्से 2470देखि 2790को रेन्जभन्दा बाहिर आउँदैन हामीले के हो त ट्रेन्डिङ है त एउटा एक्सपोनेन्सियल ट्रेन्डको एक्सपेक्ट गर्न चाहिँ अहिले पनि अलिकति के हुनसक्छ, चाँडो हुनसक्छ। पहिला यसले चाहिँ यो रेन्जलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो हामी रेगुलरली विकली बेसिसमा यसलाई भनिरहेको कुरा भएकोले यो रिभ्यू मात्रै रह्यो। अब यो रेन्जबाट बाहिर आयो भने फेरि अर्को यसको रेन्ज के छ त भन्दा तपाईँको चाहिँ 2442देखि 3048को रेन्ज छ। र हजुरले क्लियरली देख्न सक्नुहुन्छ प्राइस के छ त भन्दा कम्प्लिटली रेन्जमा चलिरहेको छ र यसलाई भन्छ रेन्ज बाउन्ड मार्केट। यो मार्केट भनेको कस्तो हो त भन्दा तपाईँको चाहिँ तलतिर झर्दा सपोर्ट एरियासम्म पुग्ने, नियर बाई माथि फर्कन सुरु गर्ने, फेरि माथितिर जाँदा रेजिस्टेन्स एरियातिर ठोकिने, फेरि तल खस्ने प्रवृत्ति बजारमा देखिन्छ। प्राइमेरीली हाम्रो चार्ट के छ अहिले पनि डबल रेन्जभित्र इन्ट्याक्ट भएर बसेको छ। पहिला यसले तपाईँको चाहिँ यसलाई ब्रेकआउट गर्नु पर्यो, कि त तपाईँको चाहिँ थप शक्ति सञ्चय गर्नुको निम्ति तल खस्न पर्यो होइन, त्यहाँदेखि माथि फर्कनु पर्यो, कि यसले अपसाइड ब्रेकआउट गरेर माथि जान पर्यो। रेन्जभित्र बस्दासम्म हामी के हो त तपाईँको चाहिँ एकदमै लामो तपाईँको चाहिँ अनस्टपेबल ट्रेन्डहरू देख्न चाहिँ गाह्रो गाह्रै पर्छ, किनभने त्यो पहिला यसले रेन्जभन्दा बाहिर निस्कन पर्ने हुन्छ। तर पोजिटिभ कुरो के छ त भन्दा पछिल्लो अक्टोबरदेखि अहिलेसम्म आउँदा नेप्सेले चाहिँ एउटा कुरा बरकरार गरेको छ। यदि अब आउने हप्ता चमत्कार भएन बजारमा, डाउन साइड कुनै पनि त्यस्तो एक्सपोनेन्सियल मुभ मार्केटले गरेन भने यो जुन रिसेन्ट लो फर्म गरेको छ त्यो नै बरकरार रह्यो भने फेब्रुअरीले पनि के गर्नेछ त बेस बिल्डिङलाई चाहिँ भ्यालिडिटी दिनेछ भन्न खोजेको। अक्टोबरदेखि अक्टोबरभन्दा नोभेम्बरको लो के छ माथि छ, नोभेम्बरदेखि डिसेम्बरको लो माथि छ, डिसेम्बरदेखि जनवरीको लो माथि छ र अस्ति पनि त्योभन्दा अलिकति केही अङ्क माथिबाट बजार फर्कने प्रयास गरिरहेको छ। यो एउटा पोजिटिभ साइन छ प्राइमेरी चार्टमा। त्यसै गरेर सेकेन्डरी चार्ट हेर्नुहुन्छ भने यो चोटि नेप्सेले सेकेन्डरी चार्टमा तपाईँको के हो त भन्दा एउटा प्योर ह्यामर क्यान्डल फर्म गरेको छ है त। ध्यान दिनु होला हजुरहरूले। यो हप्ता के भयो त भन्दा तपाईँको चाहिँ डाउन साइड है त, सेल साइड रिजेक्टेड भएर क्लोजिङ बेसिसमा हजुरले हेर्नुहुन्छ भने नेप्से चाहिँ माथि फर्केर क्लोज भएको छ र एउटा प्योर ह्यामर क्यान्डल फर्म गरेको छ। र यो ह्यामर क्यान्डलको इन्भ्यालिडेसन भनेको यदि क्लोजिङ विकली बेसिसमा मार्केट 2608 भन्दा तल क्लोज भएन भने यो प्याटर्न भ्यालिडै ठहरिन्छ है त, भ्यालिडिटी ठहरिन्छ। र यसको कन्फर्मेसनको निम्ति मार्केटले आउने हप्ताहरूमा यसको हाईभन्दा माथितिर बुलिस क्यान्डल सहितको मुभ बनायो भने यो क्यान्डल चाहिँ थप के हुन्छ त कन्फर्म हुन्छ। विकलीमा एउटा क्लियर सिग्नल दिएको छ हामीलाई कि ह्यामर क्यान्डल फर्म गरेको छ। त्यो सँगसँगै हामी इभन यहाँनिर रुक्नुहोस् है त, यो तपाईँको चाहिँ डेलीमा पनि एउटा प्राइस सेक्सन थियो, कहाँ छुटेछ यहाँ छ कि छैन हेरौँ पहिला। त्यसै गरेर डेलीमा रिसेन्टली अस्तितिरको यहाँले नोटिस गर्नुभएको छ नि, इभन नेप्से चाहिँ माथि फर्काउँदा अल अफ सडन माथि फर्केको थिएन हेर्नुहोस् है त। प्राइस प्राइमेरी इन्फर्मेसन कसरी दिएको थियो मार्केटले भने तपाईँको चाहिँ घट्ने क्रममा तपाईँको चाहिँ मजाले मार्केट घट्यो होइन, यो एउटा सपोर्ट करिब करिब सपोर्ट जोन भत्काइसकेपछि दुई दिन बजार मजाले तपाईँको के भयो तल खस्यो। र तेस्रो दिन हजुरले हेर्नुहुन्छ भने हाम्रो चाहिँ कहिले भन्दा यो के अरे 23 फेब्रुअरीमा मार्केटले चाहिँ एउटा इन्डिसन क्यान्डल फर्म गर्यो, हेर्नुहोस् है त। अलिकति पुग्न पुग्ले तपाईँको इन्भर्टेड ह्यामर बनाउन सकेन त्यसको स्ट्रक्चरले गर्दा, तर एउटा के गर्यो तपाईँको चाहिँ इन्डिसन क्यान्डल फर्म गर्यो मार्केटले चाहिँ, र भोलिपल्ट फेरि एउटा बुलिस मार्बोजु क्यान्डल चाहिँ के गर्यो त भन्दा यो जुन इन्डिसन क्यान्डल थियो त्यसलाई अपसाइड क्लोज गर्यो र यो तिनवटा जुन क्यान्डलको स्ट्रक्चर बन्छ, स्ट्रक्चरलाई हामी के भन्छौँ त भन्दा तपाईँको चाहिँ मर्निङ स्टार प्याटर्न भन्ने गर्छौँ है त। अब आइडियल मर्निङ स्टारको निम्ति तपाईँको ग्याप डाउन रिक्वायर्ड हुन्छ, हेर्नुहोस् है त। आइडियल जुन मर्निङ स्टार हो भने, तर प्र्याक्टिकल बेसिसमा पछिल्लो समयमा के हो त भन्दा इभन ग्याप डाउन छैन भने पनि सस्टेनेबल डाउनवर्ड मुभको बटममा एउटा लार्जर बियरिस क्यान्डल फर्म हुन्छ। नेक्स्ट टाइम फ्रेममा स्मल क्यान्डल तपाईँको बुलिस पनि हुनसक्छ, बियरिस पनि हुनसक्छ, स्मल क्यान्डल फर्म गर्छ र त्यसको लो चाहिँ लोएस्ट हुन्छ है त। यसको लो नै यतिखेरको लोएस्ट पोइन्ट हुन्छ र फेरि अर्को टाइम फ्रेममा एउटा तपाईँको के भन्छ तपाईँको चाहिँ large body bullish candle form गर्छ बजारले भने यो तिनवटा कन्डिसनलाई मर्निङ स्टार भन्ने गरिन्छ। यो एउटा मर्निङ स्टार क्यान्डल फर्म गरेर बजार माथि आएको छ। र हिजोको त स्थिति हेर्नुहुन्छ भने हजुरले चाहिँ हिजो मार्केटले ग्याप अपमा ओपन गरेर इन्ट्राडेमा त्यो ग्याप पनि फिल गरेर अलिकति फेरि माथि आएर क्लोज भएको छ है त। यस अर्थमा हिजोको डेलाई पनि तपाईँ के हो त भन्दा ओपनिङको बेसिसमा हेर्दा क्लोजिङ के भयो तपाईँको रेड भयो, तर डाइरेक्सनल मुभ हेर्नुहुन्छ भने अघिल्लो दिनभन्दा के भएको छ त बजार माथि नै क्लोज भएको छ, हेर्नुहोस् है त। प्रिभियस डेको क्लोज भन्दा बजार माथि नै क्लोज भएको छ, यो पनि के एउटा पोजिटिभ साइन हो बजारको चाहिँ। त यसरी तिनवटा टाइम फ्रेममा माइनर, त्यसै गरी तपाईँको चाहिँ प्राइमेरी र सेकेन्डरीमा हेर्ने हो भने नेप्सेले प्राइस एक्सन चाहिँ बुल बायसका बनाइरहेको छ है त, सर्टकटमा भन्न खोज्दा। र अब ट्रेन्ड वाइज हेर्छौँ भने जुन नेप्सेले जेन्जीको मुभ पश्चात एउटा बजारमा त्यति राम्रो मुभ चाहिँ स्ट्रङ मुभ चाहिँ बनाएको छैन, त्यसका बावजुद पनि स्ट्रक्चर चाहिँ मेन्टेन गरेको छ, हेर्नुहोस् है त। त्यही भएर हमेसा हामीले फोकस चाहिँ स्ट्रक्चरमा गर्नुपर्ने हुन्छ। नेप्सेको स्ट्रक्चर हेर्नुहुन्छ भने पछिल्लो समयमा हजुरहरूले चाहिँ क्लियरली हायर हाई माइनर चार्टमा है त, हायर हाई र हायर लोको सिरिजमा चलिरहेको छ र अहिले पनि हायर लो रनिङ छ है त। अब एक दुईवटा क्यान्डल माथि बनायो भने यो स्विङ कन्फर्म हुन्छ, यो हायर लो कन्फर्म हुन्छ र हाम्रो इन्भ्यालिडिटी पोइन्ट चाहिँ अब आउने दिनमा हजुरले चाहिँ एक दुईवटा क्यान्डल अपसाइड बनायो भने ध्यान दिनु होला है त। यो हिजोको हाईभन्दा माथितिर कुनै पनि एउटा इन्टरडेमै हाई बनायो भने यो चाहिँ स्विङ कन्फर्म हुन्छ बजारको, र यो स्विङ कन्फर्म भयो भने तपाईँको हाम्रो के हुन्छ इन्भ्यालिडेसन पोइन्ट चाहिँ अब यो अहिलेको ट्रेन्डको 2568 नभइकन 2608 रहन्छ है त। त्यो चाहिँ यहाँहरूले हुन त अब हामीसँग एक दिन मात्रै छ ट्रेडिङ डे, त्योभन्दा पछि चुनाव छ होइन, त्योभन्दा पछि अब अलिकति लामो समय छ बजार खोल्न, तर पनि हजुरले पोइन्ट टु बी नोटेड के गर्नु पर्यो त भन्दा तपाईँको चाहिँ ध्यान दिन पर्ने कुरा, अब हाम्रो बजारले एउटा स्विङ मात्रै माथितिर आउने बित्तिकै, एउटा क्यान्डल मात्रै माथितिर मुभ गर्ने बित्तिकै यो स्विङको लागि आधार पर्याप्त हुन्छ बजारको लागि। अब यो रनिङ नभइकन के हुन्छ त हायर लो कन्फर्म हुन्छ, हायर लो कन्फर्म भएपछि अब हाम्रो के हाई रनिङतिर जान्छ फेरि बजार चाहिँ। त अर्थात् संक्षेपमा सामान्य भाषा भन्नुपर्दा जुन बुलिस स्ट्रक्चर छ अहिलेसम्म त्यो चाहिँ भ्यालिडै राखेको छ माइनर चार्टमा चाहिँ, यो अर्को पोजिटिभ कुरा हो। र ओभरअल टप डाउन हेर्दा हाम्रो प्राइमेरी मार्केट रेन्ज बाउन्ड छ। अब यस्तो स्थितिमा हामी सपोर्ट एरियामा बजार आउँदा किन्ने रणनीति अपनाउनु पर्छ। सेकेन्डरीमा पनि हाम्रो मार्केट चाहिँ रेन्ज बाउन्ड छ होइन, यसमा पनि हामीले के गर्ने त तपाईँको चाहिँ सपोर्टमा बजार आउँदा खरिद गर्ने रणनीति लिइन्छ भने माइनर ट्रेन्ड हाम्रो बुलिस छ। यदि हायर लोमा तपाईँको के हो त भन्दा बजारले कुनै रिभर्सल सिग्नल दिन्छ भने बाई लिने हो है। त्यो स्ट्राटेजी यहाँले ध्यान दिनु होला। जहिले पनि रेन्ज बाउन्ड मार्केटमा नियर बाई सपोर्ट बाई लिइन्छ र बुलिस मार्केटमा हायर लोमा कुनै तपाईँले रिभर्सल सिग्नल फेला पार्नुहुन्छ भने बाई लिइन्छ। अपनाउनु पर्ने स्ट्राटेजीहरू हामीले लास्ट विक पनि यहाँहरूसँग सेयर गरेको विषय रह्यो चाहिँ। अब ब्याङ्किङको अर्को इम्पोर्टेन्ट पार्ट हजुरले हेर्नुहुन्छ भने है त यस्तो रेयरली बन्ने गर्छ। यो चोटि अल अफ सडन के चाहिँ बजारमा त्यस्तो भयो थाहा छैन। हेर्नुहुन्छ निकै लामो समयपछि ब्याङ्किङमा तपाईँको के भएको थियो भने ओपनिङ ग्यापमा ब्याङ्किङ खोलेको थियो है त। हिजो दिनभरि हेर्नुहुन्छ भने ब्याङ्किङ पहिला ओपनिङ ग्यापमा खोल्यो र इन्टरडेमा करिब करिब त्यो ग्याप चाहिँ फिल गर्ने प्रयास पनि गर्यो र फेरि माथि आएर पोजिटिभ साइडमै ओपनिङ बेसिसबाट हेर्दा रेड क्यान्डल भए तापनि हिजोको ध्यान दिनु है त हजुरहरूले चाहिँ, तर डाइरेक्सनल मुभबाट हेर्नुहुन्छ भने पोजिटिभ हो है त्यो चाहिँ। डाइरेक्सनल मुभबाट के हो पोजिटिभ क्यान्डल हो है त्यो चाहिँ। त यहाँ चाहिँ ब्याङ्किङमा हजुरले नोटिस गर्नुभएको थियो प्राइस प्याटर्न हेर्नुहुन्छ भने ब्याङ्किङले बटममा कुन प्याटर्न फर्म गरेर आएको छ त भन्दा पिर्सिङ लाइन प्याटर्न फर्म गरेर आएको छ है। जुन हाम्रो हाइलाइटेड एरियामा हेर्नुहुन्छ भने ब्याङ्किङमा क्लियरली यहाँले देख्न सक्नुहुन्छ सस्टेन डाउनवर्ड मुभको बटममा एउटा लार्ज बेरिस क्यान्डल फर्म हुन्छ, भोलिपल्ट बजार ग्याप डाउनमा ओपन हुन्छ र क्लोजिङ बेसिसमा पहिलो बेरिस क्यान्डलको 50% भन्दा माथि एटलिस्ट पनि 50% भन्दा माथि कभर गरेर क्लोज हुन्छ भने त्यसलाई चाहिँ पायर्सिङ लाइन क्यान्डल भन्ने गरिन्छ र हाम्रो बजारले चाहिँ पियर्सिङ लाइन क्यान्डल फर्म गरेर के गरेको छ त, सरी ब्याङ्किङले तपाईँको चाहिँ रिभर्सल फर्म लिएको छ है। त्यतिखेर एउटा प्योर प्राइस प्याटर्न बनाएर माथि फर्कने जमर्को गर्दैछ। त्यसै गरेर माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने यो हप्ता तपाईँको चाहिँ एउटा प्योर के भन्छ साउथर्न डोजी भन्छ यसलाई चाहिँ है त, एउटा डोजी क्यान्डल फर्म गरेको छ। र विशेष गरेर तपाईँको चाहिँ घट्दो वा बढ्दो स्विङहरूमा डोजी क्यान्डल फर्म हुन्छ भने त्यसले पनि तपाईँको के हो त भन्दा इन्डिसिजन है त, कम्प्लिटली जुन एउटा सेलिङ प्रेसर थियो माइक्रो फाइनेन्सको, त्यो सेलिङ प्रेसर चाहिँ यो हप्ता के भयो त तपाईँको चाहिँ सेलिङ प्रेसरलाई मार्केटले के गर्यो तपाईँको चाहिँ ब्यालेन्स गर्ने प्रयास गरेको छ र कम्प्लिट एउटा डोजी फर्म गरेको छ, साउथर्न डोजी फर्म गरेको छ। र तपाईँको चाहिँ यस्तो सेलिङ प्रेसरको बिचमा वा बाइङ प्रेसरको बिचमा आउने डोजीहरूले पनि बजारमा चाहिँ रिभर्सलको काम गर्ने गर्छन् है त। र यो प्याटर्न तपाईँको चाहिँ के हो त भन्दा एउटा कमसेकम पनि जुन सेलिङ प्रेसर देखिएको थियो 4 हप्ता लगातार माइक्रो फाइनेन्समा, गत हप्ता त्यो चाहिँ रोकिएको देखिया छ है त, डोजी क्यान्डल फर्म भएर। र अब यो क्यान्डल फर्म भयो भने यसले रिभर्सल कन्फर्म गर्छ। भनेको मतलब अब हजुर फास्ट के भन्छ तपाईँको इन्ट्री लिने हो भने डेली बेसिसमा यो क्यान्डलभन्दा माथि क्लोज हुँदा त्यसलाई कन्फर्मेसनमा लिन सक्नुहुन्छ है त। यहाँहरू चाहिँ अल्ट्रा फास्ट ट्रेडरहरू, अब अलिकति थप कन्फर्मेसन कोर्नेहरू हजुरहरूले चाहिँ विकली बेसिसमा यो क्यान्डलभन्दा माथितिर मार्केट पोजिटिभ क्लोज हुन्छ भने यो डोजी चाहिँ कन्फर्म भएको ठहर छ है। त्यसै गरेर यो हप्ता लाइफ इन्सुरेन्स सेक्टरमा पनि पोजिटिभ एउटा डेभलपमेन्ट देखिया छ। के अरे तपाईँको चाहिँ जुन किसिमले लाइफ इन्सुरेन्स चाहिँ पछिल्लो समयमा घट्ने क्रममा थियो, घट्ने क्रममा बटममा आइसकेपछि एउटा आउटसाइड बुलिस क्यान्डल फर्म गरेको छ। हेर्नुहोस् है त, ध्यान दिनु होला हजुरहरूले। कम्प्लिटली प्रिभियस विकको जुन बेरिस क्यान्डललाई यो हप्ताको बुलिस क्यान्डलले लोमा अझै तल खसेर र हाईमा अझै माथि चढेर इनसाइडको ठ्याक्क अपोजिट हुने गर्छ। आउटसाइड चाहिँ आउटसाइड एउटा बुलिस क्यान्डल फर्म गरेको छ र यो पनि रिभर्सलको काम गर्ने गर्छ। टपमा बन्ने तपाईँको चाहिँ आउटसाइड बेरिस क्यान्डलले बेरिस रिभर्सलको काम गर्छ भने बटमा बन्ने आउटसाइड बुलिस रिभर्सल क्यान्डलले चाहिँ के भन्छ सरी आउटसाइड बुलिस क्यान्डलले बुलिस रिभर्सलको काम गर्ने गर्छ है त। भनेपछि एउटा आउटसाइड क्यान्डल फर्म भएको छ। त्यही भएर लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा इन्ट्रेस्टिङ सेटअपमा देखिन्छ प्राइस स्ट्रक्चरमा। त्यो सँगसँगै हजुरले हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने विकली चार्ट हो यो पनि। हाइड्रो पावर सेक्टरमा यहाँले हेर्नुहुन्छ भने एउटा प्योर ह्यामर क्यान्डल फर्म गरेको छ हाइड्रोले चाहिँ। ओभरअल विकली बेसिसमा तपाईँको चाहिँ सेलिङ प्रेसर आयो र त्यो सेलिङलाई फेरि बिस्तारै बायरहरूले इन्ट्रा विकमा तपाईँको चाहिँ सेलरहरूले बियरहरूले पुरै पुस डाउन गरिसकेपछि बायरहरूले तलबाट फेरि बिस्तारै मार्केटलाई चाहिँ नियर टु क्लोज लिएर ओपन सरी नियर टु open लिएर क्लोज गर्न सफल भएका छन् र एउटा प्योर ह्यामर क्यान्डल फर्म गरेको छ। र अब हजुरहरू फास्ट है त अल्ट्रा सिग्नलको निम्ति यो हाईभन्दा माथि डेली बेसिसमा क्लोज भएमा यहाँले चाहिँ त्यसलाई कन्फर्मेसन मान्न सक्नुहुन्छ र एटलिस्ट पनि है त थप कन्फर्मेसनको निम्ति विकली बेसिसमा हाइड्रोले यसलाई अपसाइड बुलिस क्यान्डल सहित क्लोज गर्छ भने एउटा राम्रो मुभ चाहिँ माथितिर जान सक्छ है त। त्यसै गरेर इभन इन्भेस्टमेन्ट सेक्टरको पनि हजुरले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा के भन्छ तपाईँको चाहिँ प्रिभियसली माथि खस्दा सरी माथिबाट तल खस्दा तपाईँको चाहिँ एउटा सुटिङ स्टार क्यान्डल फर्म गरेर तल खसेको थियो भने अहिले ठ्याक्कै बटममा आएर त्यसको रिभर्सल ह्यामर क्यान्डल फर्म गरेको छ। हेर्नुहोस् है त, एउटा ह्यामर क्यान्डल फर्म गरेको छ इन्भेस्टमेन्ट सेक्टरले। करिब करिब एक महिनाको जुन सेलिङ प्रेसर थियो लास्ट विक चाहिँ त्यसलाई तल रिजेक्ट गर्दै माथि फर्कने जमर्को चाहिँ देखिन्छ इन्भेस्टमेन्ट सेक्टरको र एउटा प्योर के भन्छ तपाईँको चाहिँ बुलिस रिभर्सल क्यान्डल चाहिँ फर्म गरेको छ, अर्थात् ह्यामर क्यान्डल फर्म गरेको देखिन्छ इन्भेस्टमेन्ट सेक्टरले। त्यसै गरी होटल सेक्टरको पनि हजुरले हेर्नुहुन्छ भने होटल सेक्टर पनि तपाईँको चाहिँ पछिल्लो समयमा अलिकति पछिल्लो गत 2 हप्तामा अलिकति बढी सेलिङ प्रेसर फेस गरेको थियो यसले। टपमा चाहिँ सुटिङ स्टार क्यान्डलबाट नै सेलिङ आएको थियो यसमा पनि भने योचोटि इभन होटल सेक्टरमा पनि हजुरले हेर्न सक्नुहुन्छ एउटा बुलिस ह्यामर चाहिँ फर्म भएको छ, अर्थात् ह्यामर फर्म भएको छ है त। बुलिस बेरिस भन्ने मतलब हुँदैन, कलरको सरकार हुन्न यी क्यान्डलहरूमा त एउटा ह्यामर क्यान्डल फर्म गरेको छ। यो पनि के छ त बुलिस बाइस नै भयो। र अन्य सेक्टरमा हेर्नुहुन्छ भने अन्य सेक्टरमा पनि यो हप्ता कम्प्लिटली है त एउटा डोजी फर्म भएको छ। करिब करिब तपाईँको चाहिँ लङ लेग डोजी फर्म गरेको छ यो हप्ता चाहिँ। र यो डोजी तपाईँको चाहिँ पजको काम गरेको छ, विशेष गरेर घट्दो क्रमको बटममा र बढ्दो क्रमको टपमा यिनीहरू बन्यो भने चाहिँ इन बिट्विन भन्दा तपाईँको चाहिँ इन्डिसिसन लिन्छ भने विशेष गरेर टप र बटममा बन्ने डोजीहरू चाहिँ कन्फर्म भएमा यिनीहरूले पनि रिभर्सलको काम गर्ने गर्छन्।
त यहाँनिर सरस्वती हेर्नुहुन्छ भने हजुरले करिब करिब हेभी वेटेज सेक्टरहरूमा चाहिँ धेरै जसोमा बुलिस रिभर्सल प्याटर्न फर्म भएको छ है। धेरै जसोमा बुलिस रिभर्सल प्याटर्नहरू फर्म भएको छ, केही सेक्टरहरूमा डोजी फर्म भएको छ। अब बुलिस रिभर्सल प्याटर्नहरू भनेको अलरेडी तपाईँको चाहिँ बुलिस रिभर्सलतिर जाने प्रोबेबिलिटी हाई हुन्छ र डोजी क्यान्डलहरू भनेको चाहिँ कन्फर्म भएपछि मात्र रिभर्सलको सङ्केत दिने गर्छन् र आफैमा इन्डिसन हो। एउटा जुन तपाईँको चाहिँ मोमेन्टम छ, सेलिङ मोमेन्टममा पज आउँदा बटममा डोजीहरू बन्ने हो र बाइङ मोमेन्टममा पज आउँदा तपाईँको चाहिँ अपसाइडमा डोजी फर्म हुने हो। र फेरि विज्ञापन आइपुगेछ त। यसरी सरस्वती हेर्ने हो भने यो हप्ता चाहिँ ओभरअल लेप्सेदेखि लिएर सेक्टरहरू धेरै सेक्टरहरूमा चाहिँ बुलिस रिभर्सल क्यान्डिडेटहरू फर्म भएको छ। नेप्सेले अननोइङली तपाईँको चाहिँ बुलिस एउटा बेस बिल्डअप गरिरहेको छ र सँगसँगै तपाईँको चाहिँ माइनर ट्रेन्ड चाहिँ स्टिल पोजिटिभ छ र सबै कुराहरूबाट हेर्दा चाहिँ करिब करिब हाम्रो जुन हामीले अहिले अप्नाइरहेको जुन रणनीति छ, लङ्गर प्याटर्नहरू जस्तो विकलीहरूमा मन्थलीहरूमा सपोर्ट एरियामा आउँछ भने बाई लिने र तपाईँको चाहिँ डेलीमा हायर लोमा फेला पर्दा बाई लिने स्ट्राटेजीले चाहिँ यस्तो स्थितिमा राम्रो काम गर्ने गर्छ। र सरस्वती ओभरअल बुलिस एउटा चाहिँ फाउन्डेसन करिब करिब बजारले बनाएको, अर्थात् चुनावले करिब करिब एक खाले तपाईँको चुनावपछिको बजारको एउटा दिशा चाहिँ तय भएको हो कि भन्ने सङ्केत जुन दिएको छ पूर्व सन्ध्यामा आएर चुनावपछि चाहिँ एउटा सकारात्मक बजारतिर जान्छ कि भन्ने पूर्व सङ्केतहरू चाहिँ देखेको छ है त बजारमा। प्राइस एक्सनको आँखाबाट हेर्दा है त, प्राइस एक्सनले जे भनेको छ मैले त्यो भाषा जस्ताको तस्तै यहाँहरूलाई चाहिँ रिले यो के गरेर कन्भे गरेको स्थिति हो यो चाहिँ है त। अब यो बिचमा हजुरहरू कुनै जिज्ञासा छ भने हामी लिएर नत्र आजको सेसन चाहिँ राउन्ड अप गर्नतिर लाग्छौँ है।
हुन्छ, हाम्रो पार्टिसिपेन्टहरूले के जिज्ञासा छ भने सठिक रूपमा आजको विषयसँग सन्दर्भ राखेर त्यसो गर्दाखेरि मोर इफेक्टिभ हुन्छ। छ भने सोधौँ, नत्र भने अब आउँदै गरेको फागु पूर्णिमा चुनाव चाहिँ यहाँहरूले मन लागेकोलाई दिनुहोला, देश शान्ति होस् होइन, एउटा कुनै पार्टीको बहुमत आओस् र हाम्रो क्यापिटल मार्केट पोजिटिभ होस्, हामीले चाहने त्यही हो, हामीलाई त्यहाँभन्दा अरू कुरो केही छैन होइन। देशमा राम्रो शान्ति सुव्यवस्था होस्, राम्रो होस्। ल कसैको हामी वेटिङ गरिरहेछौँ है, क्वेरी छ भने कसैको, किन भन्दा अगाडि पनि हामीले केही क्वेसनहरू त लिइसकेका थियौँ। हाम्रो पार्टिसिपेन्टहरू इलेक्सन मुडमै गए जस्तो देखियो सर।
हो, ल ठिक छ सर।
र मोर इम्पोर्टेन्ट कुरा के भन्दा अर्को नेक्स्ट विकको हामी विकली रिभ्यू चाहिँ हामीले त्यसलाई ऊ रोकेका छौँ, त्यो आउने हप्ताको लागि मात्रै नेपाली समयअनुसार हजुरको फागुनको एकैछिन है, 21 गते चुनाव भनेपछि 22 गतेको कार्यक्रम चाहिँ हाम्रो ठ्याक्कै इलेक्सनको भोलिपल्ट भएको कारणले चाहिँ त्यो कार्यक्रम नहुने चाहिँ जानकारी गराउँछौँ। त्यसपछि हामी रेगुलरै गर्नेछौँ र यति भन्दै आजलाई ऱ्यापअप गरौँ सर।
ए हुन्छ हुन्छ, सम्पूर्ण सर म्याडमहरूलाई फेरि पनि ह्याप्पी होली भन्दै महत्त्वपूर्ण दानहरूमध्ये मतदान पनि एउटा ठुलो दानको रूपमा लिइन्छ र त्यसलाई सही ठाउँमा चाहिँ हामी सदुपयोग गरौँ र विशेष गरेर होलीको यहाँहरूलाई चाहिँ के भन्छ शुभकामना व्यक्त गर्दै म आजको सेसनबाट बिदा हुन्छु। Thank you.
ल धन्यवाद सर। यति भन्दै हामी कलश स्टक मार्केट विकली रिभ्यूको सेसनलाई पनि आज क्लोज गर्न चाहन्छौँ। यहाँहरूको समय सुखद रहोस्। अब ह्याप्पी होलीमा हाम्रो तर्फबाट पनि चुनाव राम्रो होस्, एउटा कुनै पार्टीको बहुमत शान्ति सुरक्षा होस्, क्यापिटल मार्केट राम्रो होस् र हाम्रो कलशसँग चाहिँ केही जिज्ञासा भएमा जोडिँदै रहनु होला। यति भन्दै आजको कार्यक्रम सकिएको